नमस्ते साथीहरू, म माधव थापा। आज हामी कुरा गर्न गइरहेको छौँ स्पेसली घरको बारेमा र मोर्गेजको बारेमा। यसको बारेमा धेरै नै कुराहरू अहिले सामाजिक सञ्जालमादेखि लिएर थुप्रै कुराहरूमा आइरहेको हुन्छ। मान्छेहरूले नबुझिकन त्यस्तो कुराहरूमा हात राख्ने कारणले गर्दाखेरि पछुताउनु पर्ने कुराहरू प्रशस्त हामी देख्न सक्छौँ, स्पेसली नेपाली समाजमा। यो कुराहरूलाई क्लियर गर्नको लागि मसँग आज हुनुहुन्छ एउटा मोर्गेज अफिस सञ्चालन गरिराख्नुभएका याम अधिकारीज्यू। मैले राम्रोसँग चिन्ने मान्छे, एकदमै सिनियर व्यक्तित्व। स्वागत छ हजुरलाई।
हवस्, धन्यवाद माधवजी, आउनुभयो यसको लागि पनि धेरै आभारी छौँ।
फर्स्टमा हामी नेपालीहरूले अमेरिका आइसके पछाडि घरकै विषयलाई लिएर थुप्रै टिका टिप्पणी हुने गर्दछन् र घरको विषयमा मैले थुप्रै भिडियोहरू पनि बनाउने गर्दछु। के कस्तो कन्डिसनमा चाहिँ घर लिँदा ठिक होला, नलिँदा ठिक होला। मान्छेहरूले कमेन्ट गर्नुहुन्छ, यसको घर नै छैन कि क्या हो, आखिर रेन्टमा पनि त भाडै तिर्ने हो, पैसा त जान्छ नै भनेर कमेन्ट गर्नुहुन्छ। आज यसकै सेरोफेरोमा रहेर हामी कुरा गरौँ। हजुरको अफिसले त मोर्गेजकै लागि स्पेसली काम गर्ने गर्दछ। थुप्रै विषयहरू छन्, तर आज चाहिँ हामी त्यही सेरोफेरोमा त्यही टपिकमा कुराकानी गरौँ। यो घरलाई लिएर छ नि अहिले नेपाली समाजमा, सामाजिक सञ्जालमा, यसलाई कसरी हेर्नुभएको छ हजुरले?
अब घरकै सन्दर्भमा भेरी गुड क्वेसन माधवजी। अब पहिला त आफ्नो फाइनेन्सियल सिचुएसन के छ भनेर पहिला त आफूले थाहा पाउनु पऱ्यो। मैले चाहिँ कतिको मोर्गेज तिर्न सक्छु अथवा मेरो रिपेमेन्ट गर्ने क्यापासिटी के कति हुन्छ भनेर। हुन त यहाँको हाम्रो के अरे फेनी मे र फ्रेडी म्याकको गाइडलाइनले पनि त्यो कुराहरू डिफ्रेन्ट काइन्ड्स अफ लोनमा हामी कहाँ एडभाइस गर्न आउने मान्छेहरूलाई हामीले उहाँहरूलाई त्यसको DTI, debt to income ratio निकालेर उहाँको इन्कम कति छ, डेप्ट कति हुन्छ, उहाँले कति अफोर्ड गर्न सक्नुहुन्छ भनेर म्याथ चाहिँ हामी देखाउँछौँ। त्यही अनुसारको उहाँहरूको अप्रुभलको प्रोसेसमा पनि जान्छौँ। तर चाहिँ के छ भने अब एउटा हरेक मान्छेको सपनाको घर त किन्ने व्यवस्था गर्न खोजिरहनु भएको हुन्छ हरेक व्यक्तिले। त्यो राम्रो कुरा पनि हो, त्यसको लागि आवश्यकता पनि हो। फर्स्ट घर त अलवेज आवश्यकता भयो आफ्नो बच्चा परिवार हुने मान्छेहरूको लागि एउटा कम्फर्ट जोन, स्कुल डिस्ट्रिक्ट होइन, कत्रो बच्चाहरू हुनुहुन्छ अनि त्यो अनुसारको चाहिँ उहाँहरूले घर लिँदाखेरि नेबरहुड कस्तो छ होइन, अनि उहाँहरूको जबदेखि कति कन्भिनियन्ट ठाउँमा लोकेसनमा चाहिँ घरहरू लिन खोजिरहनु भएको छ, यी सबै कुरालाई ध्यानमा दिएर आफ्नो बजेट फ्रेन्डली घर लिनुभयो भने प्रब्लम छैन। यदि उहाँहरूले आफ्नोभन्दा क्षमताभन्दा बढीको घर लिन खोज्नुभयो कुनै कारणले भने चाहिँ त्यो अलिकति गाह्रो पर्न सक्छ फाइनेन्सियली डाउन the road फ्युचरमा होइन। त्यस कारणले अहिले सुरुमा चाहिँ आफ्नो बजेट अनुसारको व्यवस्था गऱ्यौँ भने त्यहाँ चाहिँ केही आपत्ति हुँदैन। उहाँहरूले कम्फर्टेबली रेन्टमा बस्नुभन्दा अझ घरमा चाहिँ आफ्नो इक्विटी पनि बढ्ने भयो। के अरे रेन्टमा बस्दाखेरि चाहिँ धेरै कुराहरू भोलि चाहिँ नि ल्यान्डलर्डले ल अब तपाईँ निस्किनुहोस् भन्यो भने निस्किनु पनि पर्ने अवस्था आउँछ। फेरि एकचोटि निस्किसकेपछि पुरानो रेन्टल प्राइसमा घरको रेन्ट नपाउला होइन, फेरि त्यो बढेर आउला त्योभन्दा बढी। त्यस कारणले सकेसम्म त आफ्नो घर किन्न पाएको राम्रै हुन्छ। फेरि फर्स्ट टाइम घर किन्नेहरूको लागि अब depending on program 3% down payment पनि घर किन्ने व्यवस्था छ, 3.5%मा एफएचएकै व्यवस्था हुन्छ होइन। भन्दाखेरि लोभन्दा लो पैसामा पनि हामीले चाहिँ घरको व्यवस्था गर्छौँ। 3.5 लाख डलरसम्मको घर त न्यु जर्सी पेन्सिल्भानियामा हामी काम गर्छौँ। त्यसमा चाहिँ 3.5 लाख डलरसम्मको घर त 1% डाउन पेमेन्ट गर्यो भने पनि 2% लेन्डरले क्रेडिट दिने व्यवस्था छ। त्यो हुँदाखेरि जनताले त्यसको पनि बेनिफिट लिन सकिन्छ। कहिलेकाहीँ अपार्टमेन्टमा बसिरहेको मान्छेले एउटा अफोर्डेबल 3.5 लाखसम्मको घर लिनुलाई कुनै अप्ठ्यारो कुरा होइन, किनभने फर्स्ट घर त जहिले पनि निड हो, त्यसपछिको घर भनेको अनि इन्भेस्टमेन्ट प्रयोजनको लागि, अरू अरू प्रयोजनको लागि मान्छेहरूले लिने गर्छन्। धेरै साथीहरू, नेपाली साथीहरूले पनि अहिले सेकेन्ड हाउस भनौँ न, सेकेन्ड भन्दा नि investment property second, third, fourth गर्दै लिइरहेको अवस्था छ। त्यसले पनि उहाँहरूको अब म्याथ निकाल्ने, त्यसलाई चाहिँ कति प्रफिटेबल छ छैन, नोक्सान छ कि घर किन्दाखेरि, त्यो त के अरे हिसाब किताब गरेरै जानुपर्ने हुन्छ होइन। प्रत्येक घरको त्यो एरिया अनि त्यो घरको आफ्नो चाहिँ नि बजेट कति छ, त्यसको चाहिँ नि मोर्गेज कति आउँछ, रेन्टल इन्कम कति आउँछ, त्यो सबैलाई क्यालकुलेसन गरेर कहिलेकाहीँ त रेन्टल इन्कम हाई भयो भने त झन् राम्रो होइन, मान्छेलाई त प्रफिट हुने भयो। त्यस कारणले त्यो चाहिँ के अरे मोर्गेजको जुन प्रिमियम, जुन मोर्गेज आउँछ त्यो मोर्गेजलाई के अरे टेनेन्टले नै पे गरेर त्यसलाई चाहिँ घर चाहिँ आफूले ओन गर्न पाइयो, होइन? त्यो अवसरहरूको पनि कुरा हुन्छ। त्यसले गर्दाखेरि लङ टर्म भिजन राखेर इन्भेस्टमेन्ट प्रपर्टीमा इन्भेस्टमेन्ट गर्ने साथीहरूको लागि पनि राम्रै छ, यदि राम्रो क्यालकुलेसन गरेर, राम्रो म्याथ गरेर गइयो भने चाहिँ। तर कसैको बहकाउमा लागेर चाहिँ जानु भएन। उहाँहरूले चाहिँ कसैले पनि काम गर्दाखेरि एकदम म्याथमेटिकली राम्रोसँग मसँग बसेर गर्नु भने सबै क्लियर हुन्छ भिजन, कति मेरो बजेट छ, कति इन्कम छ, कति खर्च हुन्छ, कति के हुन्छ, अनि कति चाहिँ हामीले मोर्गेजको लागि खर्च गर्छौँ, होइन? त्यो कुराहरू हुन्छ।
मेन कुरो त आफ्नो फाइनेन्सियल सिचुएसनलाई हेरेर बल्ल हात हाल्नु पऱ्यो।
एक्ज्याक्टली।
कसैको इमोसनल बहकाउमा आएर चाहिँ त्यसरी अमेरिकामा यदि घर किनेको मैले थुप्रै पनि त्यस्तो उदाहरणहरू देखेको छु। 20 वर्ष, 10-15 वर्षदेखि चाहिँ हामी यही ट्र्यापमा पऱ्यौँ, कतै निस्किन पाएको छैन, एक महिना कतै भ्याकेसनमा जाने प्लान गर्न सकेको छैन भन्ने कुरा गर्नुहुन्छ। सायद उहाँहरूको एउटा त्यही मिसक्यालकुलेसन र एउटा मिस फाइनेन्सियल एजम्सनले गर्दाखेरि अथवा इमोसनल बहकाउले गर्दाखेरि नै त्यस्तो प्रब्लम आएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। जस्तै उदाहरणको लागि मेरो वार्षिक, अब जस्तै म चाहिँ घर किन्ने एउटा व्यक्ति भएँ उदाहरणको लागि, र मेरो वार्षिक कमाइ हाउस होल्डको 60,000को छ भने मैले 5 लाखको घर हेर्न सक्छु त?
अब 5 लाख भन्ने बित्तिकै तपाईँको मोर्गेजको अमाउन्ट चाहिँ नि अलि बढी नै आउला। 5 लाखको करिब करिब 4100 4200 डलरको मोर्गेज आउला, होइन? 4100 4200 मन्थली ट्याक्स एन्ड इन्सुरेन्स। अनि त्यसपछि यो चाहिँ नि मोर्गेजमा चाहिँ चारवटा कम्पोनेन्ट हुन्छ। एउटा भनेको त्यसको प्रिन्सिपल, अनि अर्को त्यसमा लाग्ने इन्ट्रेस्ट, अनि तेस्रो चाहिँ ट्याक्स भयो, अनि त्यसपछि के अरे त्यसको चाहिँ इन्सुरेन्स अमाउन्ट, घरको होम ओनर इन्सुरेन्स। यो चारवटा कम्पोनेन्टको एउटा पेमेन्ट जान्छ। त्यसले गर्दाखेरि अब 60,000 कमाइ गर्नेले बढीभन्दा बढी तिर्न मिल्ने भनेको 29 भनौँ न, त्यसको 50%भन्दा लेस भनेपछि 3,000भन्दा कमको मोर्गेज आउनु पऱ्यो। भनेपछि त्यो 60,000 कमाउने मान्छे 500,000को घर किन्नको लागि एलिजिबलै हुँदैन, हुँदैन, हजुर, हुँदैन।
हेल्दी भएन, एलिजिबल नै भएन।
उहाँलाई त्यो 5 लाखको घर रिकमेन्ड गरे पनि पाउनुहुन्न त्यो चाहिँ, किनभने उहाँको बजेट अनुसारले हामीले चाहिँ प्रि अप्रुभल दिन्छौँ। कति बजेटको यतिसम्मको घर किन्दाखेरि तपाईँको लोन अप्रुभ हुन्छ, होइन? त्यो अनुसारको हामी प्रि अप्रुभल इस्यु गर्छौँ। उहाँहरूको इन्कम, एसेट के छ सबै, कति पर्सेन्ट डाउन पेमेन्ट गर्ने, उहाँको क्रेडिट स्कोर कति छ, त्यो सबै कुरालाई एनालाइसिस गरिन्छ अनि बल्ल चाहिँ रिकमेन्डेसन गरिन्छ, यतिसम्म म्याक्सिमम् तपाईँ जान सक्नुहुन्छ भनेर।
त्यतिसम्म चाहिँ एस्योर गर्नुहुन्छ हजुरहरूले।
हजुर हजुर।
तर कतिपय अवस्थामा चाहिँ अब रियल्टरहरूले एउटा क्षणिक कमिसनको लोभमा आएर हो कि किन हो होइन, बहकाउमा मान्छेहरूलाई 12%सम्मको इन्ट्रेस्ट रेट लगाएको पनि हामी आफ्नै आँखाले समाजमा देख्न सक्छौँ। कतिपयले त यो भोगी पनि राख्नु भएको होला, यो भिडियो हेर्दै पनि हुनुहोला उहाँहरूले होइन। त्यस्तो व्यक्तिहरूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ, त्यस्तो रियल्टरहरूलाई के भन्न चाहनुहुन्छ?
अब
त्यस्तो मिसगाइड गर्नु राम्रो हो?
खास रियल इस्टेट एजेन्टको फाइनेन्सियल एडभाइस गर्नु उहाँको जबभित्र पर्दैन, त्यो खास उहाँको एरिया अफ सर्भिसभित्र पर्दैन। खास त्यो हामीलाई नै रिकमेन्ड गर्यो भने राइट आन्सर पाइन्छ। रियल इस्टेटको एजेन्टको पनि आफ्नो एरिया अफ the scope, काम गर्ने एरिया कुन हो भन्दाखेरि घरहरू देखाउने, सुटेबल घरहरू रिकमेन्डेसन गर्ने अनि राइट काइन्ड अफ मोर्गेज अफिसरलाई रिकमेन्डेसन गर्ने। त्यो किनभने उहाँले आफ्नो लाइसेन्सभन्दा बाहिर गएर कुरा गर्नु पनि यो देशमा राम्रो भएन, होइन? कानुनको पालना हामी सबैले गर्नुपर्छ। त्यस कारणले सबैले त त्यो गर्नु नहोला, केही एक आध कतै कतै त्यस्तो घटनाहरू सुनिन्छ। त्यो के अरे सायद त्यो धेरै मेजोरिटी अफ the people मलाई लाग्छ राम्रै गर्नुभएको छ जस्तो लाग्छ। अब एक आध कतै न कतै कुनै कुनै घटनाहरू त्यो बढी जस्तो कुराहरू आइपुग्छ। अब अर्को कुरा त्यो 12%को कुरा जुन गर्नुभयो इन्ट्रेस्टको, त्यो भनेको एक्सट्रिमली हाई भयो। त्यस्तो किसिमको लोन गर्नुभन्दा अगाडि यदि हामीसँग आएर कन्सल्ट गऱ्यो भने सायद अर्को पनि बाटो हुनसक्छ। यदि उहाँ क्वालिफाई हुनुहुन्न भने त्यत्रो भारी बोक्नु जरुरी छैन, त्यो भारीले थेग्नु पनि सक्दैन। त्यो लोनको मोर्गेज नै धेरै भयो भने उहाँको घर चलाउनु पनि पर्छ, अरू दैनिक ग्रोसरी लिनुपर्छ, उहाँको पर्सनल एक्सपेन्सेसहरू हुन्छन्, त्यो सबै कुरालाई अरू धेरै हुन्छ हो।
घरमा आउने फ्यान्टम कस्टहरू त यावत खर्चहरू त छ नि अझै पनि होइन।
अनि त्यो हामी त म त कहिले पनि त्यस्तो कुराको रिकमेन्डेसन कहिले पनि गर्दैन र फेरि गऱ्यो भने त्यस्तो एकदम हामी त एकदमै कम्पिटेटिभ इन्ट्रेस्ट रेट इन्भाइरोमेन्टबाट काम गर्छौँ। उहाँको दुई पैसा बचोस्, मेरो क्लाइन्टको जति सक्यो सेभ भयो भने म चाहिँ त्यति बढी खुसी हुन्छु, किनभने यहाँ चाहिँ पैसा कमाउन गाह्रो छ, होइन? पैसा कमाउनलाई निकै गाह्रो छ। त्यसलाई चाहिँ सदुपयोग गरेर सही ठाउँमा चाहिँ हामीले चाहिँ एडभाइस गऱ्यौँ भने जहिले पनि त्यो गुण चाहिँ सबैमा लाग्छ। हामीले फेरि फर्दर अरू के अरे रिकमेन्डेसन, रिफरलहरू पाइरहेको हुन्छौँ, होइन? त्यो गलत काम गऱ्यो भने चाहिँ रिजल्ट पनि छोटो नै हुन्छ, फेरि त्यसको पनि रिजल्ट राम्रो हुँदैन, होइन? त्यसले गर्दा म चाहिँ कसैलाई पनि त्यो गलत सल्लाह दिनुहोस् अथवा आफ्नो एरियाभन्दा, आफ्नो नलेजभन्दा बाहिर गएर कुरा गर्नको लागि कसैलाई पनि रिकमेन्डेसन गर्दैन। त्यो यो विषयमा जस्तो मोर्गेजकै सन्दर्भमा हामीलाई आयो भने त we are right person, we are license के अरे मोर्गेज ब्रोकर, होइन? हाम्रो त आफ्नै कम्पनी पनि भयो, वाइएनएल मोर्गेज। अनि यसमा चाहिँ बडा एथिकल्ली हामीले चाहिँ सल्लाह दिनुपर्छ हरेक व्यक्तिलाई।
हजुरको यस्तै राम्रो विचार र काम अनि कुराकानीले गर्दाखेरि नै मैले एउटा राम्रो गुडविल सुन्या भएर र राम्रो रिकमेन्डेसन पाएको कारणले गर्दाखेरि नै हामी यसरी कुरा गर्दैछौँ अहिले।
हजुर, thank you.
एउटा राम्रो पोजिटिभ इन्फर्मेसन चाहिँ व्यक्ति समक्ष पुगोस्, उसले चाहिँ राम्रो इन्फर्मेसन पाओस् भन्ने हाम्रो अभिप्रायले नै हामी यसरी कनेक्ट भएको हो अहिले। राम्रो कुरा चाहिँ बाहिर जाओस् न, केही कुरा घर किन्न चाहनुहुने अथवा इन्भेस्टमेन्ट पर्पसले घरमा इन्भेस्ट गर्न चाहनुहुनेहरूले चाहिँ यो इन्फर्मेसन पाउनु होला भन्ने एउटा हाम्रो एम नै त्यही नै थियो। एकदमै Right पोइन्टमा आए जस्तो मलाई पनि फिल भइरहेको छ अहिले।
Right. A, thank you.
यसको अलावा, घरको अलावा हजुरहरूले इन्भेस्टमेन्टको लागि पनि लोन प्रोभाइड गर्नुहुन्छ?
हजुर, इन्भेस्टमेन्ट भन्नाले अब एसबिए, स्मल बिजनेस एडमिनिस्ट्रेसनको लोनको छुट्टै फेसिलिटी छ। कसैले बिजनेसमा इन्सपायर हुँदै हुनुहुन्छ अथवा बिजनेस किन्ने सोचमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ। त्यसको लागि पनि स्मल बिजनेस एडमिनिस्ट्रेसन थ्रुको लोनहरू चाहिँ हामीले असिस्ट गर्छौँ। त्यो भयो भने राइट काइन्ड अफ गाइडलाइन अनुसारले उहाँहरूले काम गर्न सजिलो पनि हुन्छ।
जस्तै कस्तो खालको बिजनेस?
कुनै पनि खालको बिजनेस, अब भनौँ न, उहाँले कुन चाहिँ एरियामा एक्सपिरियन्स छ। अब कोही IT engineer हुनुहुन्छ, उहाँले आफ्नो बिजनेस डिफ्रेन्ट वेमा एक्सपान्ड गर्न खोज्दै हुनुहुन्छ। कोही नर्स हुनुहुन्छ, नर्स प्र्याक्टिसनरको बिजनेस अथवा नर्सकै बिजनेस गर्दै हुनुहुन्छ, अथवा अरू कुनै कन्भिनियन्ट स्टोर, ग्यास, होइन, यस्तो खालको।
Convenient, exactly.
अब मान्छेको आफ्नो आफ्नो स्किल अनुसारको बिजनेस छान्नुभयो हुन्छ। सबैले गरिरहेकै बिजनेस गर्नुपर्छ भन्ने छैन। उहाँलाई के इन्ट्रेस्ट छ, अनि हामीसँग बसेर कुराकानी भयो भने अनि हामी पनि दुई चारवटा चाहिँ के अरे Recommendation अथवा त्यो बिजनेसलाई कुन लेभलमा अपलिफ्ट गर्न सकिन्छ, होइन?
Recommend.
किनभने आफ्नो मात्रै पैसाले काम गर्न गाह्रो हुन्छ। त्यसलाई चाहिँ अरू पनि फन्डिङ स्रोतबाट काम गऱ्यो भने चाहिँ त्यो बिजनेसलाई एक्सपान्ड गर्ने चाहिँ अलिकति लेभरेज गर्न पाइयो, होइन? त्यसले गर्दा आफूसँग मेहनत त छ, सबै चिज छ, तर फाइनेन्सको पनि एउटा मेजर पार्ट भयो बिजनेसको लागि। त्यसले गर्दाखेरि त्यो पार्टमा काम गर्न सकिने भयो। अर्को अब घर नै किन्ने मान्छेहरूको लागि घरमै इन्भेस्टमेन्ट गर्छु अनि रेन्टल इन्कम गर्छु भन्ने अरू पनि स्टेटहरूमा हामी काम गर्छौँ त्यसको लागि। त्यो हुँदाखेरि जस्तो रेन्टल इन्कम इनफ छ अनि मोर्गेज चाहिँ कम छ भने चाहिँ फाइनेन्स गर्न पनि इजी भयो। 20 to 25% के अरे तपाईँको डाउन पेमेन्ट राख्यो भने बाँकी 80 to 75% चाहिँ ब्याङ्कले फाइनेन्स गरिदिन्छ, हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनले। अनि त्यसमा चाहिँ अब टेनेन्टले रेन्ट पे गर्छ, इक्विटी आफ्नो हुने भयो, घर चाहिँ इभेन्चुली आफ्नै भयो। त्यसले गर्दाखेरि लङ टर्ममा त्यो खालको इन्भेस्टमेन्टको कन्सेप्ट कसैले राख्नुहुन्छ, कसै राइट काइन्ड अफ प्रपर्टी भेट्नु भएको छ भने चाहिँ फिल फ्री टु कल गर्नु होला। अनि त्यो भएपछि हामी चाहिँ उहाँलाई पनि लोनको अप्रुभल गरिदिन्छौँ। अहिले धेरै राम्रो मतलब एरियामा, धेरै ठाउँमा चाहिँ हामीले त्यो काम गरिदिइरहेछौँ सक्सेसफुल्ली।
ओके, यो त एकदमै घरको बारेमा हजुरहरूले प्रोभाइड गर्ने एउटा इन्फर्मेसन हजुरले प्रोभाइड गरिदिनु भयो। एकदमै अलिकति बुझ्नलाई अझै इजी भयो होला हाम्रो जति पनि यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई।
हजुर।
म फेरि पनि एउटा त्यही इन्भेस्टमेन्टकै कुरामा गएँ फर्किएर।
हजुर।
जस्तै एउटा ग्यास स्टेसन खोल्न पर्यो र त्यसको भ्यालुएसन $4 लाख छ भने त्यो व्यक्तिले चाहिँ लोन पाउँछ हजुरबाट? कति जति पाउँछ त्यो व्यक्तिले?
अब त्यसमा चाहिँ त्यसको भ्यालुएसन कति छ र उसको फ्युचर पर्सपेक्टिभ कस्तो हो, बिजनेस प्लान कति छ, अनि लास्ट 2 इयर अथवा 3 इयरको उसको प्रफिट अथवा लस स्टेटमेन्ट के छ, त्यो सबै कुरालाई चाहिँ नि एनालाइसिस गर्छ एसबिएको गाइडलाइन अनुसार। अनि त्यो अनुसारको कसैले 1 लाख, 2 लाख, डिपेन्डिङ अन अब उसको के अरे 90%सम्म के अरे फाइनेन्स हुने व्यवस्था हुन्छ। कसैले नयाँ इस्टाब्लिस बिजनेस पनि किन्दै हुनुहुन्छ अथवा फ्रेन्चाइज बिजनेस किन्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि काम गर्न सकियो।
नयाँ ओपनिङ गर्दैछ भने पनि त्यो गाह्रो छ।
नयाँलाई चाहिँ अलिकति त्यसलाई चाहिँ गाह्रो हुन्छ, किनभने त्यसको हिस्ट्री हुँदैन, होइन?
ए
हिस्ट्री नहुने भएको हुनाले त्यसलाई चाहिँ जस्टिफाई गर्न गाह्रो हुन्छ।
हो।
कतिपय उसमा चाहिँ अब के अरे त्यसको लागि चाहिँ अब नयाँ गर्नको लागि एफएफएफ भन्छु म चाहिँ, एउटा चाहिँ फ्रेन्ड, फ्यामिली र फुल, यो तिनवटाबाट चाहिँ पैसा उठाउने, होइन? अब फ्रेन्ड्सहरूले पनि तपाईँको सहयोग गर्छ कहिलेकाहीँ, सानो स्टार्टअप बिजनेस कसैको राम्रो कन्सेप्ट छ, business concept, mutual contribution, अब त्यसमा चाहिँ फ्रेन्ड्सले गर्ने भयो, फ्यामिलीले गर्ने भयो, अथवा त्यस्तै फुलहरूले गर्ने भयो, होइन?
ए एउटा mutual contribution type,
ब्लाइन्डली कसैलाई सपोर्ट गर्ने भनेको without reviewing the plan, होइन, ब्लाइन्डली ट्रस्ट गर्ने वातावरण छ भने त्यो पनि चाहिँ हुन्छ।
blindly blindly trust गर्ने भनेको त
अनि त्यसरी पनि कतिपय मान्छेले राम्रै ग्रोथ गर्छन्, होइन? सबैले त भन्न मिलेन, कुनै पनि बिजनेसलाई ग्यारेन्टी भन्न त सकिँदैन, तर जस त्यसरी चाहिँ गर्दाखेरि अब मान्छेले कहीँ न कहीँ त बाट त लाइफ सुरु हुन्छ, होइन? अमेरिकामा छ सबै के भन्छ सिलिकन भ्याली गएर स्टार्टअप कम्पनी सुरु गर्न गाह्रो होला, होइन?
हो
तर त्यो अलिक असम्भव पनि नहोला, होइन?
हो
कसैको भिजन छ, राम्रो बिजनेस गर्ने कन्सेप्ट छ भने चाहिँ अब त्यो सिलिकन भ्याली पनि उसको लागि माइनर हो, होइन?
माइनर हो।
तर त्यो ठाउँ कुनै पनि संसारको कुनै पनि ठाउँबाट चाहिँ काम गर्न सक्छ यदि कन्सेप्ट, यो कन्सेप्टले राम्रो काम गर्छ, प्रफिटेबल हुन्छ फ्युचरमा भन्ने भने त्यसले स्टार्टअपबाट गर्दा पनि हुन्छ। र अब इजी चाहिँ अरूले गरिरहेको ट्र्याक रेकर्डबाट चाहिँ गयो भने पनि त्यो पनि इजी नै हुन्छ। तर अब त्यो दुइटै कुरालाई आफ्नो क्यापेसिटी कति छ र आफ्नो एक्सपर्टिज स्किलहरू कति छ त्यसमा भर पर्ने भयो, होइन? स्टार्टअप गर्ने मान्छेहरूले अब बिजनेस स्टार्ट गर्दाखेरि कुन लेभलबाट गर्ने त्यो कुराहरू आउँछ।
जस्तै घर किन्दाखेरि हजुरहरूले मेन यो मोर्गेजको काम गर्ने भनेको एउटा न्यु जर्सी र एउटा पेन्सिल्भेनिया रेजिडेन्टलको लागि, तर इन्भेस्टमेन्ट पर्पसको लागि चाहिँ कुन कुन स्टेटको लागि गर्नुहुन्छ?
यो चाहिँ रेजिडेन्टल स्टेट रेजिडेन्टको लागि नन, हजुर, non owner occupied occupied, हजुर, वरिपरिको स्टेटहरू जस्तो हाम्रो के भन्छ New York गरिन्छ, कनेक्टिकट भयो, अरू अरू चाहिँ नर्थ क्यारोलिना भयो, होइन?
Non owner occupied, yes. Connecticut, North Carolina.
अनि त्यो दुई चारवटा स्टेटहरू चाहिँ नि अफ गरेको छ, तर बाँकी स्टेटहरू हामी चाहिँ धेरै जसो गर्छौँ। तर त्यही पर्टिकुलर कुन स्टेटको हुनुहुन्छ उहाँहरूले सोध्नु भने अनि हेरेर भन्न सकियो। 50वटा स्टेटमध्येमा मलाई लाग्छ 8-10वटा स्टेट चाहिँ गर्न मिल्दैन, अलमोस्ट 40 स्टेट जति गर्न मिल्छ।
जस्तै एउटा व्यक्तिको अहिले अब हामी त एउटा उदाहरणलाई अगाडि ल्यायो भने अझ बुझ्न सजिलो हुन्छ नि त। एउटा व्यक्तिको रेन्ट अहिले $2000 छ र त्यसको घरको मोर्गेज पनि चारवटा जो फ्याक्टर भन्नुभएको थियो हजुरले, हजुरको principal, insurance, interest plus tax, यो चारवटा फ्याक्टरलाई इन्क्लुड गरेर एकमुष्ट पेमेन्ट जो मन्थली आउँछ त्यो यदि 2500 छ, रेन्ट 2000 छ, उता 2500 आयो भने के के रिकमेन्ड गर्नुहुन्छ?
interest, interest, insurance, tax, हजुर, हजुर। अब यो चाहिँ नि एउटा घरलाई, प्राइमेरी घरको लागि चाहिँ यो खास म्याथले मात्रै पनि काम गर्दैन रहेछ, त्यहाँ चाहिँ साइकोलोजी पनि इन्भल्भ हुँदो रहेछ, अनि इमोसनल कुराहरू पनि इन्भल्भ हुन्छ, फ्यामिलीको चाहना पनि इन्भल्भ हुन्छ, अनि कम्फर्टको कुरा पनि इन्भल्भ हुन्छ।
इमोसनल कुरा। ओके, चार हो
अब ठ्याक्कै त्यही 2000 रेन्ट तिर्ने जस्तै आकार प्रकारको सायद घर नभएर अलिक फरक प्रकारको घर हुनसक्छ, होइन?
हो। किनभने अब मैले बुझेको अनुसार
अब फेरि अर्को कुरा, अब मेजोरिटी अफ the के अरे रेन्टल अपार्टमेन्टहरूमा अब स्कुल डिस्ट्रिक्ट कस्तो छ, सायद त्यसको अरू पनि रिजन हुनसक्छ कि त्यहाँ चाहिँ नि राम्रो स्कुल डिस्ट्रिक्टमा जाने तर $2500 तिर्ने, होइन? त्यसले अर्को केही बेनिफिट दिन सक्छ, होइन?
मुख्यतया मैले हजुरको कुरा काटेँ, मुख्यतया घर किन्दाखेरि यदि मैले घर किन्दैछु भोलि नै, अब जस्तै एक दुई हप्तामा मलाई, एक महिनामा मलाई घर चाहिरहेछ, म एकदमै निडी छु अहिले, घर चाहिरहेछ भने मैले विशेष गरी के कुरामा ध्यान दिनु आवश्यक छ घर किन्नुभन्दा पहिले?
हजुर हजुर। पहिला, हजुर, एकदम राम्रो, होइन? अब सबभन्दा त
यो कुरामा धेरै मान्छे कन्फ्युज भएर चाहिँ फेल खाइरहेको हुन्छ नि त।
आजभोलि हरेक मान्छेसँग कम्प्युटर छ, आइफोन स्मार्टफोन छ। अब स्मार्टफोनसँगै हामी पनि स्मार्ट, एआई छ, स्मार्टफोनसँगै हामी पनि स्मार्ट हुन सिक्नु पऱ्यो, होइन?
एआई छ
अब त्यो चाहिँ नि मेरो लोकेसन, मलाई मन परेको लोकेसन एउटा छ, मानौँ एडिसन न्युजर्सी, होइन?
जस्तै, ओके,
एडिसन न्युजर्सीमा के छ त, स्कुल कस्तो छ, होइन? स्कुलको रेटिङ कस्तो छ, त्यसमा चाहिँ नि के अरे ट्याक्स कस्तो छ, अनि सेक्युरिटी कस्तो छ, अनि कन्भिनियन्ट कस्तो छ, मैले गर्न जाने काम र मेरो चाहिँ फ्युचरको लागि, अब भनौँ न अहिलेको काम र उसको कति छ फरक, अनि त्यसपछि तपाईँको कलेजहरूको पोसिबिलिटी के छ, अनि आउटकम त्यो एडिसनको जेपी हाई स्कुलको चाहिँ के अरे रिजल्ट आएको आधारमा त्यो स्टुडेन्टहरूले कहाँ कहाँ पाइरहेछ त एडमिसन, कुन चाहिँ युनिभर्सिटीमा बढी टार्गेट गरिरहेछ, होइन?
एडमिसन कुन चाहिँ युनिभर्सिटीमा पाइरहेको छ?
त्यो अलिकति बुझ्यो भने तपाईँ बुझ्नलाई धेरै बेर लाग्दैन, सायद एक आध घन्टाको स्टडीमा तपाईँले फिगर आउट गर्न सक्नुहुन्छ, होइन?
यो एरिया कस्तो छ भनेर।
क्राइम रेट कस्तो छ, होइन? अनि त्यहाँ चाहिँ मेरो फ्युचर कस्तो होला, मेरो कन्भिनियन्टको लागि मेरो अथवा रिलिजियसली म बस्न चाहन्छु भने मेरो रिलिजियस प्लेस छ कि छैन, अथवा मेरो चाहिँ के अरे त्यहाँ चाहिँ अरू कुराहरू, लाइब्रेरी कति टाढा छ, अथवा त्यहाँ अरू मैले गर्नुपर्ने एक्टिभिटीहरू, होइन, एक्सर्साइज, जिम, पार्क, होइन, यो कुराहरू कस्तो छ, त्यो कुराहरूको बारेमा थोरै स्टडी गर्नु भने तपाईँलाई चाहिँ त्यसले छिट्टै नै डिसिजन गर्नलाई इजी बनाउँछ, होइन? त्यस्तै अब के अरे, अनि त्यसपछि पर्टिकुलरली कुन चाहिँ घरमा दुई चारवटा घर ओपन हाउस पाइन्छ, हरेक सन्डे तपाईँको घरहरू बजारमा विदाउट मेकिङ अपोइन्टमेन्ट 1 बजेदेखि 4 बजेको बिचमा त्यहाँ चाहिँ नि अनलाइनमा हेर्नुभयो भने without informing real estate agent सिधा जान सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यो ओपन हाउसको साइन लागेको हुन्छ, त्यहाँ गएपछि घरको टुर गर्न पाइयो, होइन?
ए, त्यहाँ अर्को कोही मान्छे हुन्छ?
हुन्छ, त्यहाँ चाहिँ रियल इस्टेट एजेन्टै हुन्छ, तर उसलाई तपाईँले आफ्नो नाम इन्फर्मेसन दिए पनि उसले चाहिँ कन्ट्याक्ट गर्ने उसको अधिकार नहुनु पनि सक्छ।
ए
त्यसलाई एजेन्ट हुनुहुन्छ भनेपछि उनीहरूले बदर गर्दैनन्, होइन? तर त्यो ओपन हाउस सबैको लागि भयो। त्यो चाहिँ त्यसले चाहिँ आइडिया हुन्छ कि ल यो घरमा मेरो आइडिया भयो, अब यस्तै घर मनपर्छ भने त्यहीँ पनि अफर हाल्न सक्यो, होइन?
ए ओके, एउटा मोडल टाइपको भनौँ, कन्सेप्ट भयो।
अथवा त्यो घर मन परेन, अर्को घर मोडल टाइपको कन्सेप्ट भयो, अनि त्यो ठाउँमा जाँदाखेरि कस्तो फिलिङ आउँछ, होइन? त्यो कुराहरूले म्याटर गर्छ। त्यसले गर्दा घर हेर्दाखेरि जिलो छ, zillow.com अथवा त्यहाँ redfin.com छ, अरू अरू पनि साइटहरू छन्, त्यहाँ गएर पनि अनलाइनमा खोज्यो अनि कुन कुन घरहरू आइरहेछन्, होइन?
रेडफिन।
अनि वरिपरिको घर कतिमा बिक्री भइरहेछ, होइन? त्यो आधारमा पनि प्राइस यति पर्दो रहेछ, मेरो लागि बजेट मैले मन्थली यति जति छुट्याएँ भने मेरो लागि पुग्छ कि पुग्दैन, आफ्नो हिसाबले अनि हामीसँग बसेर छलफल गर्नु भने एक्ज्याक्टली कतिको लागि क्वालिफाई हुनुहुन्छ हामी चाहिँ ठ्याक्कै म्याथ गरेर ट्याक्कै बताइदिन्छौँ। अनि त्यो प्यारामिटरमा घर खोज्दाखेरि फरकै परेन।
ओके, सो अब अर्को सवाल, यो एफएचए कस्तो मान्छेले लिन आवश्यक छ?
हजुर, एफएचए लिनै पर्छ भन्ने त होइन, तर एफएचएको एउटा ब्राकेट भन्नाले एफएचएको गाइडलाइन, फेडरल हाउसिङ एडमिनिस्ट्रेसनको गाइडलाइनबाट बनेको एफएचए लोन भयो।
पारामिटर हो।
अब यसले चाहिँ नि एउटा एक किसिमको इन्सुरेन्सको काम पनि गर्यो, होइन? अब यसले चाहिँ तपाईँको अब DTI, debt to income ratio, जसको चाहिँ 50% एन्ड एबोभ तर लेस देन 57% छ भने चाहिँ त्यो व्यक्तिको लागि त्यो सुटेबल हुनसक्छ। त्यसमा चाहिँ एफएचएले त्यो लोन चाहिँ अप्रुभ गर्ने काम गर्छ। हरेक काउन्टी पछि त्यसको चाहिँ कन्फर्मिङ लिमिट हुन्छ। जस्तो यो मिडलसेक्स काउन्टीमा $806,000 छ, तर not necessarily everywhere त्यो नम्बर लाग्दैन। कुनै कुनै स्टेटमा, कुनै कुनै ठाउँ, अरू कुनै कुनैमा 596,000 पनि हुनसक्छ।
अझ कम होला, अझ कुनै स्टेटमा अप टु मिलियन पनि होला
मिलियनभन्दा पनि काउन्टीको हिसाबले गर्दो रहेछ।
काउन्टीको हिसाबले। ओके।
त्यसले गर्दाखेरि त्यो चाहिँ काउन्टीको कन्फर्मिङ लिमिट चाहिँ एफएचएको गाइडलाइन चेक गर्नुपर्छ। अनि त्यति बराबरको लोन बराबरको घर चाहिँ अनि लिँदाखेरि एफएचएबाट लिन सक्यो। र यसमा चाहिँ अर्को के छ भने 3.5%सम्म डाउन पेमेन्ट राखे पनि पुग्यो, होइन?
ए,
लो डाउन पेमेन्टबाट पनि तपाईँले राम्रो एउटा सपनाको घर, एफएचएको लोन भन्छ त्यसलाई चाहिँ, लिँदाखेरि 3.5%, तर कन्भेन्सनलमा पनि अभाइलेबल छ, तर
एफएचए मार्फत लिँदाखेरि, लोनबाट लिँदाखेरि कन्भेन्सनलमा पनि 3%ले हुन्छ
हुन्छ, 3%ले कन्भेन्सनल पनि हुन्छ। त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि गाइडलाइन चाहिँ त्यसको डिटिआई रेसियो चाहिँ 50%भन्दा लेस हुन्छ। डिटिआई भनेको डेप्ट टु इन्कम ratio.
टु इन्कम ratio
त्यसले गर्दाखेरि अलिकति वाइडर बेनिफिट चाहिँ एफएचएले दिन्छ, तर चाहिँ फेरि अपफ्रन्ट त्यसका केही प्लस माइनस कुराहरू छन्।
एफएचएले दिन्छ। एफएचएले त मेन कुरो अब त्यही इन्ट्रेस्ट रेट अलिकति लोवर हुनु भएको कारणले त्यो पनि एउटा फाइदा भयो होइन, मेन कुरो।
हजुर हजुर, हो,
अनि डिटिआई चाहिँ अब 50%भन्दा माथि भएकोलाई पनि त्यसले राम्रो हेल्प गर्यो,
हेल्प गर्यो। कहिलेकाहीँ सानो ब्राकेटले मान्छेलाई चाहिँ ठुलो चिजहरू मिस भइरहेको हुन्छ, त्यो बेलामा कहिलेकाहीँ हामी चाहिँ एफएचएतिर स्विच पनि गरिदिरहेको हुन्छौँ के अरे लोन चाहिँ।
मिस भइरहन्छ।
तर त्यसको लागि अहिले एफएचएले लास्ट यो मेदेखि लागू हुने गरेर के गरिदियो भने चाहिँ ग्रिन कार्ड होल्डर र सिटिजनलाई मात्रै दिने व्यवस्था गरायो।
ए
त्योभन्दा अगाडि पहिला सबैको थियो, अहिले चाहिँ एउटा गाइडलाइन फेरि चेन्ज भयो लास्ट मे महिनादेखि।
ओके,
त्यो चाहिँ तपाईँको के अरे सिटिजन र ग्रिन कार्ड हुनुपर्ने हुन्छ।
जस्तै कुनै कुनै क्रेडिट युनियनहरूले अहिले एउटा आफ्नो क्राइटेरिया तोकेको छ नि, ग्रिन कार्ड प्लस सिटिजन बाहेक अरूले चाहिँ त्यो क्रेडिट युनियनबाट क्रेडिट पैसा लिन नपाउने, उधारो मतलब हुन्छ नि सापट्टि लिन नपाउने, त्यस्तो गाइडलाइन सेट भएको मैले ठ्याक्क हजुरको यो कुरा सुन्दाखेरि रिलेट भयो क्या मेरो माइन्डमा।
ए ए ए ए ए हजुर।
अनि अर्को कुरा, हजुरले चाहिँ 20% डाउन पेमेन्ट गर्न रेकमेन्ड गर्नुहुन्छ या 3%,
अब डिपेन्ड गर्छ।
र किन?
अब कहिलेकाहीँ मान्छेसँग पैसा छैन तर ड्रिम छ, होइन, उसलाई आवश्यक पनि छ भनेर।
त्यो त ट्र्यापमा परे जस्तो भएन र 3%मा घर लिने?
अब 3.5%कै कुरा गरौँ, एफएचए कुरा गरौँ एकछिनको लागि।
ओके।
3.5%मा एकदम राम्रो के अरे अवसर पाइरहेछ, लाग्छ कि एकदम यो मेरो लागि पर्फेक्ट सुटेबल छ भन्ने लाग्यो भने not bad idea, होइन, किनभने थोरै डाउन पेमेन्टमा पनि काम भयो। तर त्यसको एउटा डिसएडभान्टेज, त्यस मोर्गेज त बढ्ने भयो, तर त्यसको साथसाथै अन्डर 20%को लोन, इभन कन्भेन्सनल लोनमा पनि तपाईँको चाहिँ नि एमआई भन्छ, मोर्गेज इन्सुरेन्स चाहिँ तिर्नुपर्ने हुन्छ।
डाउन पेमेन्ट थोरै हुँदाखेरि त मोर्गेज बढी जाला नि त,
यदि कन्भेन्सनल लोनमा 20%भन्दा माथि डाउन पेमेन्ट गऱ्यौँ भने त्यो चाहिँ बच्यो, के अरे त्यसमा चाहिँ त्यो मोर्गेज इन्सुरेन्स तिर्नु परेन, प्राइभेट मोर्गेज इन्सुरेन्स तिर्नु परेन।
तिर्नु पर्यो।
तर यो चाहिँ यदि 20%भन्दा मुनिकोमा चाहिँ तिर्नु पऱ्यो। तर एफएचएको फेरि आफ्नो फी छ, चाहे नो म्याटर what, यो चाहिँ 20% होस् या के अरे 3.5% होस्, उसको चाहिँ मोर्गेज इन्सुरेन्स उनीहरूले लिन्छ, त्यो चाहिँ अपफ्रन्ट मोर्गेजदेखि सबै लिन्छ। त्यही हो, कुनैमा के बेनिफिट छ, कुनैमा के बेनिफिट छ। तर पर्टिकुलरली ठ्याक्कै रिकमेन्ड गर्नुभन्दा अगाडि उहाँको ट्याक्क म्याथ गरेपछि अनि बल्ल त्यो कुराको बाद कुनैमा अब यो पनि अप्सन छ, यदि मन परिरहेछ, सबै चिज ठिक छ, यही 2-4 हजार अथवा 2-4 पोइन्टको कुराले गर्दाखेरि पछाडि हर्किनु चाहिँ परेन, त्यो पनि अवसर भयो। अनि फेरि अलवेज के हुन्छ भने व्यक्तिहरूलाई रिफाइनेन्सको अपर्च्युनिटी हुन्छ। अहिले आज मानौँ कुनै कारणले हामीले घर फाइनेन्स गऱ्यो, अर्को 6 महिना वर्ष दिनमा रेट डाउन भयो भने चाहिँ फेरि रिफाइनेन्स गर्न पाइयो। वर्स्ट केसमा के हुन्छ त भन्दाखेरि त्यही त्योभन्दा बढ्दैन इन्ट्रेस्ट, इन्ट्रेस्ट चाहिँ लक भएर बस्छ नेक्स्ट 30 इयरको लागि।
30 इयरको लागि लक भएर बस्यो, तर बिचमा कहिलेकाहीँ यो अहिले
यदि 30 इयरको लागि ल्याएको छौँ भने 30 इयर लक भयो, कसैलाई 15 वर्ष ल्याएको छौँ भने 15 वर्ष लक भयो, होइन।
हो कहिले यो फेडले अब घटाउने चान्सेस त हुँदैन, तैपनि भवितव्य घटिहाल्यो भने त्यसलाई रिफाइनान्स गरेर आफ्नो इन्ट्रेस्ट रेट पनि घटाउन मिल्यो।
मिल्यो मिल्यो।
रिफाइनान्स गर्दा त एकदमै गाह्रो छ भन्छन्।
सेम चिज हो, रिफाइनेन्स गर्दा पनि
गर्नु र घर किन्नु भनेको त सेम प्रोसेस जस्तै हो।
अलिकति सहज चाहिँ हुन्छ, कतिपय कस्टहरू चाहिँ त्यसमा त्यति लागिरहेको हुँदैन, होइन। जुन कुरा
एप्रुभलको चान्सेस के हुन्छ?
उसको फाइनेन्सियल कन्डिसन, कसैको financial condition as it is छ, सेम छ भने चाहिँ सेम वेमा भइहाल्छ, त्यो केही छैन।
यदि पहिले चाहिँ घर किन्दाखेरि अब अनेक तरिकाको अब हुन्छ नि काम गरेको अथवा फेक डकुमेन्ट बनाएर पनि घर किनेको कतिपय सिचुएसनहरू हुन्छ मान्छेको, त्यस्तोले रिफाइनान्स गर्नु थाल्यो भने त डुब्छ होला।
अब त्यो I wouldn't imagine that, किनभने हामी त्यो काम गर्दैनौँ, होइन। र मलाई लाग्छ अरूले पनि त्यो गर्दैनन् भन्ने इमेजिनेसन गरौँ, होइन।
गरौँ होइन, किनभने त्यस्तो गर्नु भनेको गलत हो, आफ्नो खुट्टामा आफै बन्चरो हान्नु पनि हो, किनभने ग्राहकले पनि त्यस्तो गर्न भएन होइन।
त्यो त अपराध भइहाल्यो। हो, गर्दैन।
अब
कहिले पनि त्यो गलत काम गरेको रिजल्ट त राम्रो हुँदै हुँदैन, होइन।
राम्रो हुँदैन। मेन कुरा अब आफ्नो गक्ष अनुसारको गर्नु पऱ्यो, घाँटी हेरेर हाड निल्नु भने जस्तै।
म त हरेक मान्छेलाई भन्छु, यहाँको ललाई स्ट्रिक्टली फलो गर्नुहोस्, कहिले धोका हुँदैन, होइन।
हो।
यहाँको कानुन, यहाँको चाहिँ नि रेगुलेसनलाई फलो गरेर यसलाई चाहिँ रेस्पेक्ट गरेर गयो भने चाहिँ कहिले धोका हुँदैन। यदि यो लको भाइलेसन गर्यो भने कहीँ न कहीँ प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि मेरो रिकमेन्डेसन कहिले पनि गलत काम गर्ने हुँदैन।
घरले जस्तै अब आफूले युज गर्नको लागि कसैले घर किन्छ भने त्यो घर मान्छेले इन्भेस्टमेन्टको रूपमा सोच्नु राम्रो कि म मेमोरी बनाउँछु होइन, एउटा इमोसनल कुरा हो यो घर भनेको, एउटा मेमोरी हो र अब एभ्री हेड निड्स सेल्टर भने जस्तो हुन्छ नि, एउटा रुफ त चाहियो नि हाम्रो उसलाई होइन, छानो त चाहियो नि होइन, त्यो कन्सेप्टले किन्नु राम्रो कि होइन यो त मेरो सम्पत्ति हो भने त्यसरी कन्सिडर गर्नु राम्रो, के लाग्छ हजुरलाई?
हजुर, एउटा छानो चाहिँ चाहियो। बडा यो इमोसनल कुरा भयो नि त, यो त एक किसिमको। यसलाई चाहिँ ठ्याक्कै जवाब दिँदाखेरि जे दिए पनि गलतै हुन्छ जस्तो लाग्छ मलाई। यदि राइट सम्झ्यो भने राइटै हुन्छ।
हजुर।
अब यसमा चाहिँ एउटा फर्स्ट घर जुन छ त्यो निड हो क्या, त्यो चाहिँ होइन, एकदमै निड हो, निड हो।
एक्ज्याक्टली हो,
अब त्यो निडमा अब त्यसमा प्राइस कम्प्रोमाइज, त्यसको फ्युचर पर्सपेक्टिभ त्यतिका धेरै म्याथ गर्नुपर्ने चाहिँ छैन। तत्कालको अफोर्डेबिलिटी चाहिँ हेर्न जरुरी छ, होइन।
हेर्न जरुरी छ र आफ्नो क्षमता अनुसारको हेर्न आवश्यक छ।
क्षमता अनुसारले गर्नेछ।
हो, एक्ज्याक्टली हो, छ कि छैन?
हो, त्यो कुराहरूलाई चाहिँ केयर गर्नु पऱ्यो। मेरो बजेट फ्रेन्डली छ कि छैन, होइन, मेरो लागि यो सोसाइटी म फिट हुन्छु कि हुन्न।
हो, त्यो जम्मा भइरहेको इक्विटीलाई मान्छेले यदि सेल गर्यो भने कहाँ बस्ने त होइन?
हो,
15 वर्ष पछाडि त्यो घर त कहाँ पुगिसकेको हुन्छ। त्यो पैसा खर्च गरेर वर्ल्ड टुर गर्न गयो भने फर्केर आउँदा कहाँ बस्ने होइन?
हो नि,
त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा। हजुरको?
नै सही कुरा हो। किनभने फाइनेन्सियल क्यालकुलेटरमा गयौँ हामी भने चाहिँ अलवेज तपाईँको चाहिँ त्यो नेटवर्थ काउन्ट गर्दाखेरि अरू अरू सेकेन्ड हाउसको प्राइस त्यो घरको काउन्ट गर्न पाइएन।
त्यो घरलाई चाहिँ काउन्टै गर्दैन है।
That means होइन,
exactly, कस्तो फ्याक्ट कुरा अहिले हजुरले खोल्नु भयो कि एकदम मन पर्यो मलाई। ल हजुर, निड हो,
किनभने फर्स्ट घर किन्दाखेरि एउटा निड हो नि त, त्यो त तपाईँको निड हो नि, किनभने एउटा छानामुनि त बस्नै छ नि त, होइन।
बस्नै छ नि, हो
अनि फेरि हाम्रो अब वास्तुशास्त्र हेरौँ, अरू हेरौँ, बसोबासले पनि तपाईँको फ्युचर क्रिएट गर्छ कि कसरी बस्नु भएको छ, तपाईँको पोजिसनिङ कसरी गर्नुभएको छ, होइन।
एक्ज्याक्टली।
बिहानको अब तपाईँको इन्भाइरोमेन्ट रिल्याक्सिङ छ, अथवा रिल्याक्सिङ भन्दा पनि अब हामीले इनफ के अरे सनलाइट आउने कोठाहरू, घरहरू त्यस्तै किसिमको बसोबासमा छ भने मान्छे अलिक एक्टिभै हुन्छ क्या, होइन।
कतिको रिल्याक्सिङसँग बस्नु भएको छ, हो हेल्दी हुन्छ,
अब बिचको चाहिँ नि अन्ध्यारो ठाउँमा गएर बस्यौँ भने, कोचेर बसेको छ भने अलि आलस्य जिउमा पैदा हुन्छ, मान्छेलाई सायद डिजिजले पनि एट्याक गर्ला, होइन।
कोचिएर बसेको छ,
There are so many other factor के अदर साइड।
सही फ्याक्ट हो।
त्यसले गर्दाखेरि फर्स्ट निड जुन छ घर भनेको फर्स्ट प्राइमरी हाउस चाहिँ त्यत्तिका चाहिँ आफ्नो अफोर्डेबिलिटी चाहिँ हेर्ने, अनि मेरो लागि यतिसम्म अफोर्ड गर्न सक्छु भन्ने आफ्नो इन्टरनल मन पनि हुन्छ, आफ्नो म्याथ पनि हुन्छ, आफ्नो ट्याक्स फाइल गरेको डकुमेन्ट पनि हुन्छ, एभ्री मन्थको एभ्री विकको अथवा बाई विकली के चेक पे चेक लिएर आउनुभएको हुन्छ, त्यो पनि हेरेर हामीले चाहिँ एनालाइसिस गर्न सकिहाल्यो, होइन। यतिसम्म उहाँलाई अफोर्डेबल र रिपेमेन्ट गर्ने क्यापासिटी हुन्छ, होइन। त्यति भएपछि पुग्यो।
हजुरको यो मोर्गेज अफिस छ नि, यो जो छ, यसको बारेमा अझ डिटेली भनिदिनुहोस् त, यो मान्छेले कसरी यसको सेवा लिन सक्छन्?
हजुर, अब यो मोर्गेज अफिस हामी चाहिँ हाम्रो अफिस ओल्ड ब्रिजमा छ, न्युजर्सीमा। अब कसैले के भन्छ हाम्रो सर्भिस लिन चाहनुभयो भने हामीलाई डाइरेक्टली कल गर्नु भने सबभन्दा फास्टेस्ट वे चाहिँ त्यो हुन्छ। इमेलबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
के नाम छ?
Y&L Mortgage, L Mortgage LLC भन्ने छ।
Y and L.
यो चाहिँ नि अप्रुभ न्युजर्सी र पेन्सिल्भानियामा दुईवटा स्टेटमा अहिलेसम्म छ। हामी अरू अरू स्टेटमा पनि अब कोसिस गर्दैछौँ, बिस्तारै अरू अरू स्टेटमा पनि हामी एक्सप्यान्ड गर्ने सिलसिलामा छौँ। अब जतिखेरसम्म आउँदैन, अहिलेसम्म दुईवटा स्टेटमा काम भइरहेछ भनौँ, होइन। त्यसरी त्यसले गर्दाखेरि एउटा त्यो भयो। अब मेरो नम्बर त सायद के अरे यो भिडियोको अन्त्यतिर तपाईँहरूले राख्नुहुन्छ होला, होइन।
हुन्छ, हजुरको लिङ्क पनि छ कुनै वेबसाइट छ?
छ फेसबुक वेबसाइट ylmortgage.com, त्यो पनि छ।
हुन्छ, म यो वेबसाइट मेरो त्यो युट्युबको डिस्क्रिप्सनमा पनि राखिदिउँला।
हजुर
हजुरहरूलाई कसैले कन्ट्याक्ट गर्न चाहनुभयो भने, यस्तै ट्रान्सप्यारेन्ट सजेसन लिन चाहनुभयो भने अभियसली कन्ट्याक्ट गरिहाल्नुहुन्छ।
हजुर हजुर
हजुरहरूको यही एउटा हुन्छ नि यथेष्ट यथार्थपना देखेर नै म एकदम प्रभावित भएर चाहिँ कुरा गर्न मन लागेर केही कुरा जेन्युन कुरा बाहिर लिएर आउँ भनेर चाहिँ यसरी कुराकानी भयो।
हजुर जस अहिलेसम्म दिएको सर्भिसमा साथीहरू जति पनि के अरे मेरो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ। त्यो खुसीसँगै म पनि खुसी छु, किनभने मैले उहाँहरूलाई एकदम स्पेसिफिक टाइममा तोकेको समयभन्दा अझ अगाडि 5 स्टार लेभलको सर्भिस हामीले प्रोभाइड गरिरहेछौँ, होइन। त्यो भनेको हाम्रो कन्टिन्यू रूपमा हामी चाहिँ प्रमिस गर्छौँ हरेक क्लाइन्टलाई, त्यो रूपमा चाहिँ हामीले लिइसकेको क्लाइन्टलाई त्यसरी टेक केयर गरेर जान्छौँ।
हजुरको अफिसमा आएको कुनै, हजुरको कन्ट्याक्टमा आएको कुनै वर्सभन्दा वर्स केस छ? कसरी सम्झिनुहुन्छ?
अब म चाहिँ वर्स्ट कुरालाई पनि के अरे त्यसलाई चाहिँ एकदम पोजिटिभली लिने मेरो पोजिटिभ माइन्डसेट भयो हुनाले मैले त्यस्तो वर्स्ट मान्छे भेटेकै छैन जस्तो महसुस भएको छ।
मान्छेको कुरा होइन, सिचुएसनको कुरा।
हजुर,
जस्तै कसैले कहीँ कतैबाट काम बिगारेर हजुरकोमा आएको छ त्यस्तो एउटा उदाहरण सम्झिँदा कसरी सम्झिनुहुन्छ?
ए त्यस्तो त सो मेनी छ। अब के अरे कसै कसैको भनौँ न कुनै मोर्गेज ब्याङ्करले उहाँहरूले चाहिँ नि इग्नोर गरेको फाइलहरू, अब उहाँहरूको कुरा सुन्दाखेरि धेरै नै फ्रस्ट्रेसन व्यक्त गर्नुभएको थियो। अनि त्यो चाहिँ म कहाँ ल्याइपुऱ्याउनु भयो, मैले स्मुथली काम गरिदिएँ, होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो मैले thank you, तपाईँले मलाई चाहिँ बिजनेस दिएर सहयोग गर्नुभयो भने, thank you मैले होइन, thank you मैले होइन, तपाईँलाई thank you भन्नुपर्छ भन्नुभयो। अनि किन भनेको, तपाईँले यति हिम्मत नदिएको भए हामी त हरास भइसकेका थियौँ भन्नुहुन्थ्यो कि। भन्नाले पहिला कस्तो एक्सपिरियन्स भयो मलाई थाहा भएन, तर मलाई के फिल भयो भने त्यहाँ चाहिँ जुन ट्रिट भएको थियो सायद त्यति राम्रो ट्रिट भएको थिएन जस्तो लाग्यो, होइन। मैले धेरै डिटेल त सोध्न लागेन, तर because of you यो चाहिँ भएको हो भनेर उहाँले भन्दाखेरि मलाई पनि मनमा आनन्द लाग्यो, होइन, गुडविल।
इन डेप्थ एउटा गुडविल।
अनि त्यही साथीहरूको एउटा माया भनौँ न, सुरुवातदेखिको जति पनि मेरो पुरानो कस्टमरहरू हुनुहुन्छ उहाँहरूको रिकमेन्डेसनले यति धेरै काम गरेको छ मलाई, होइन। अनि काम गर्न कहिलेकाहीँ भ्याइ नभ्याइ हुन्छ, किनभने हाम्रो अर्को पनि काम छ फेरि, इन्सुरेन्स, फाइनेन्सियल प्लानिङ, त्यो अर्को विषयवस्तु छ, त्यो अर्को दिन हामी कुरा गरौँला, होइन, कुनै कुरा गरौँला।
अर्को कुनै पाटोमा गरौँला।
आज हामी सोल्ली फोकस चाहिँ हामी यो के अरे मोर्गेज सम्बन्धी भए।
घर र मोर्गेज र बिजनेसलाई नै टार्गेट गऱ्यौँ, किनभने मेन प्राइम सब्जेक्ट भनेको नै यही नै हो जस्तो लाग्छ हाम्रो कम्युनिटीलाई चाहिने कुरा नै यही हो जस्तो लाग्छ, किनभने नेपालबाट आएको एक वर्षमै मान्छेहरूको मेन्टालिटी चाहिँ घर बनाइहाल्नुपर्छ, किनिहाल्नुपर्छ, सामाजिक सञ्जालमा पोस्ट गरिहाल्नुपर्छ भन्ने एउटा हुन्छ नि।
हजुर, त्यति हतार पनि गर्नु पर्दैन, होइन? तर अब जस विचार हुनु त राम्रो कुरा हो, राम्रो कुरा हो।
हो, राम्रो कुरा हो, तर हो।
किनभने जहिले पनि के अरे, म पहिला चाहिँ हाम्रो टोनी रोबिन्सको क्लास लिन गएको थिएँ कि 2012तिर, 5 डेजको चाहिँ उहाँको सेमिनार लिन गएको थिएँ।
ए
अनि उहाँले चाहिँ नि जहिले पनि एउटा बोर्ड बनाउन सल्लाह दिनुभएको थियो कि त्यो बोर्डमा चाहिँ उहाँले चाहना राख्ने चिजको पिक्चर चाहिँ त्यहाँ राखिदिने भन्नुभएको थियो।
ए
अब हरेक मान्छेको मैले सोच्छु एउटा घर त चाहिन्छ भन्नुहुन्छ, होइन? कुरा ठिक पनि हो, किनभने बसोबास गर्ने, उहाँहरूलाई परिवारहरूको आनन्द लिने, होइन, ब्याकयार्डमा इन्जोय गर्ने, अनि फ्यामिलीहरू फ्रेन्ड्सहरू आउँदाखेरि पनि अलिकति भनौँ न अलिकति कम्फर्ट फिल हुने भयो, अनि पिस इन्भाइरोमेन्ट, त्यो स्वाभाविक हो।
पिस इन्भाइरोमेन्ट हो।
त्यो कसैको के अरे ड्रिमलाई हामीले चाहिँ नि दबाइदियौँ भने उसले प्रगतिबाट रोकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यदि प्रगति गर्न हो भने बरु ड्रिम चाहिँ पेन्ट गरिदिने, तर रियलिस्टिक गरिदिने। त्यो अनरियलिस्टिक ड्रिम चाहिँ काम लाग्दैन, होइन?
काम लाग्दैन हो।
रियलिस्टिक ड्रिम जुन उहाँको क्वालिटी अनि उहाँको चाहिँ क्षमता अनुसारको ड्रिम चाहिँ अवश्य पनि हरेक व्यक्तिले पेन्ट गर्नुपर्छ।
र क्षमता अनुसारको सास फेर्न गाह्रो हुने गरीको ड्रिम चाहिँ पुरा गर्न भएन।
एक्ज्याक्टली, त्यो चाहिँ भएन, त्यो भएन।
भारी बोक्ने तर सक्ने भारी बोक्ने।
तर लाइफमा कहिलेकाहीँ अल अफ सडन अनेक सर्कमस्ट्यान्सेसहरू क्रिएट हुन सक्छन्, होइन? मान्छेको लाइफ सधैँ एउटै रहँदैन। Death can be happen, disability can be happen, होइन? अथवा लङ टर्म केयरको निड हुनसक्छ। अब त्यस्तो स्थिति भयो, घरमा घर त किन्यो तर पे चेक सिद्धियो, होइन? अब त्यहाँ पे चेक बाँच्नु परिरहेछ, तर इनकेस डिसेबिलिटी भइदियो भनेपछि who is going to responsible for that, होइन?
पेचेक टु पेचेक बाँच्नु परिरहेछ, भइदियो भने for that mortgage at least.
तर mortgage, त्यस कारणले हामीले अर्को त्यसलाई फेरि प्रोटेक्सनको लागि इन्सुरेन्स प्लान पनि लियो भने पनि त्यसले पनि राम्रो काम गर्छ। जस्तो डिसेबिलिटी इन्सुरेन्स लियो भने त्यो चाहिँ यसरी काम हुने भयो, पे गर्ने हो नि त त्यसले उसको लाइफसम्म, होइन?
Nice.
त्यस कारणले अब डेथ भयो भने पनि अर्को एउटा इन्सुरेन्स छ भने त्यो घरको के अरे मोर्गेज पे अफ गरिदिने काम चाहिँ इन्सुरेन्सले गर्ने भयो।
Pay गरिदिने काम।
भन्दाखेरि यदि त्यो मोर्गेजसँगै अन्य प्लानहरू पनि एड गरेको छ भने चाहिँ it's going to be much better, होइन?
जस्तै ब्रान्चहरू एड गरेको छ भने भनौँ न।
त्यसले गर्दाखेरि यो स्ट्यान्ड अलोन कुनै पनि चिज सक्सेस गराउन गाह्रो पर्छ, होइन? जस्तो मोर्गेज मात्रै भन्यो भने उसको रिस्क फ्याक्टर भयो, किनभने लोन धेरै भयो अथवा लोनको जतिसुकै होस् लोन भयो एउटा, लोनलाई भोलि हामीले तिर्न सकेन भने त त्यो त अर्कैको हो, होइन? तर तिर्न नसक्ने कारण के हुनसक्छ त? डेथ हुनसक्छ, डिसेबिलिटी हुनसक्छ, होइन?
डिसेबिलिटी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, काममा जान नपाउला, भोलि बिहान फायर गरिदिएला जबबाट।
अनि अरू कुनै एक्ज्याक्टली
मैले त्यसको लागि अथवा एउटा अवेरनेसको लागि मिनिमम 8 to 12 month चाहिँ हाम्रो इमर्जेन्सी फन्ड हुनुपर्छ, इमर्जेन्सी ब्याकअप चाहिँ राख्नुपर्छ है हामीहरूले। मैले त्यस्तो भिडियोहरू बनाइरहेको हुन्छु कि धेरै मन पराउनुहुन्छ
डिफ्रेन्ट वेमा मान्छेले प्लान गर्न सक्छ, होइन?
हो, किनभने इमर्जेन्सी फन्ड चाहिँ अभियसली हुनपर्छ, किन यस्तो यस्तो एटलिस्ट 6 महिनाको चाहिँ हुनैपर्छ जस्तो लाग्छ है मलाई इमर्जेन्सी फन्ड, किनभने त्यो भनेको गरेको हुनुपर्छ, किनभने पेचेक टु पेचेक बुढा दिउँसो गयो, बुढी राति काममा गयो, घरमा भेटघाट छैन, त्यस्तो हिसाबले त्यो फ्रस्ट्रेट मेन्टालिटीले चाहिँ घरमा हात नहाल्नु कि भन्छु है म चाहिँ मेरो विचारमा।
केही न केही उनीहरूले आफ्नो जगेडा चाहिँ गरेको हुनुपर्छ, यदि हातै हाल्ने हो भने विथ प्लान जानु पऱ्यो, backup प्लानसहित जानु पऱ्यो।
With plan, yes exactly.
हामीसँग त्यो पनि सल्युसन छ। यदि कसैले त्यो विषयमा पनि ल मलाई कसरी प्रोटेक्टेड हिसाबले जाने त, होइन भने फाइनेन्सियल एक्ज्याक्टली
फाइनेन्सियल सोल्युसनहरू के के चाहिएको छ कसैलाई भने त्यो पनि परामर्श गर्नुहुन्छ?
मजाले सेपरेटली हामी बसेर उहाँहरूको स्पेसिफिक निडमा चाहिँ हामी वर्क गरेर, हरेक मान्छेको फरक फरक हुन्छ, त्यो जेनरल कुरा भनेर खास कुरा बुझ्न गाह्रो पर्छ, होइन?
ए
तर हरेक व्यक्तिको मोर्गेज अमाउन्ट कसैको 8 लाख होला, कसैको 5 लाख होला, कसैको 2 लाख होला, होइन? त्यही अनुसारको बजेटको एटलिस्ट केही न केही ब्याकअप प्लान भइदियो भने त्यो के अरे मान्छेलाई यहाँ सङ्कट पर्दैन।
एक्ज्याक्टली हो,
अनि हाम्रो के अरे एउटा छ नि के अरे त्यो पैसा उठाउने एप के भन्छ अरे, गोफन्ड।
गोफन्ड
गोफन्ड चाहिएन, होइन त?
गोफन्ड चाहिएन एक्ज्याक्ट।
चाहिएन।
अहिले के भयो कि गोफन्ड यसो भयो, गोफन्ड उसो भयो, गोफन्ड, एटलिस्ट गोफन्डमा डिपेन्ड हुन चाहिँ पर्दैन।
गोफन्ड पर्दैन। फेरि गोफन्डले त लिमिटेड काम मात्रै गर्यो कि है,
लिमिटेड एउटा सर्टेन टाइमको लागि फेरि सबैलाई गोफन्डले काम गर्छ भन्ने पनि छैन नि त।
छैन हो नि। त्यसले गर्दा के अरे सबै छ, अमेरिकामा बसेर काम गर्ने तरिका पुऱ्यायो भने चाहिँ अब मान्छे पिस अफ माइन्ड भयो भने उसले अलिकति प्रगति पनि गर्न सक्छ। अलिकति ठुलो ड्रिम देख्यो भने उसले आफ्नो जबमा इन्हान्समेन्ट गरेर अझ बढी भोलि स्यालेरी लिएर आउन सक्छ। बिजनेस गर्नेले पनि अझ बढी एडभान्स लेभलमा गएर बढी अर्निङ गर्न सक्छ, होइन?
एक्ज्याक्टली। आफूले कसरी चाहिँ आफ्नो अर्निङ बढाउने, आफ्नो स्किललाई कसरी बढाउने, 30,000को क्वेसन गर्नु पऱ्यो मान्छेले।
हो हो हो,
2-3 डलरका ए मैले स्टार बक्समा कफी खाएँ, ओहो कसरी तिर्ने, त्यो सवाल गर्न भएन कि।
त्यही त।
एउटा रिच लाइफ पनि जिउनु पऱ्यो साथसाथैमा।
साथै इन्जोय पनि गर्ने, इन्जोय पनि गर्ने,
इन्जोय त गर्नु obviously, that means rich life पनि बिताउने, प्लस आफूले कमाएको जति मतलब ग्रस इन्कम छ त्यसको एटलिस्ट 10% चाहिँ अटोमेसन इन्भेस्टमा जाओस् कि, एटलिस्ट 10%, 10 to 15%।
हो हो, जाओस्। अलिकति 5% तपाईँको च्यारिटेबल गिभिङ गर्दै हुन्छ, होइन?
त्यो त झन् पिस अफ माइन्ड भयो, एकदम आत्मालाई शान्ति मिल्यो नि त।
किनभने कमसे कम हो नि, कमसेकम हरेक मिलिनियरले एउटा हिसाबले सोध्छ कि मेरो इन्कमको 5 to 10% हरेक बेला च्यारिटीमा जान्छ, चाहे whether it is goes back to the country Nepal अथवा अरू कन्ट्री अथवा के अरे अथवा लोकल, होइन?
हो, यति पर्सेन्ट चाहिँ च्यारिटीमा डोनेट होस्। हो,
जस कुनै गुड कजको लागि, राम्रो कारणको लागि डोनेट होस्, होइन?
गुड कजको लागि डोनेट होस् त्यो पैसा। हो, एक्ज्याक्ट।
त्यसले गर्दाखेरि त्यो मान्छेहरू त्यसमा पनि खुसी भइन्छ, किनभने कमसेकम मैले आज एकजना कसैको लाइफमा केही मद्दत गर्न सकेँ, होइन? त्यस्तो होइन।
हजुर यस्तो राम्रो गर्नुभएको छ अमेरिकामा आएर। अमेरिका आएको कति भयो? अलिकति पर्सनलतिर पनि जाउँ न।
ए, मेरो 20 इयर्स भयो हजुर। यो अस्ति जुलाईको 18 तारिकमा मेरो चाहिँ 20 वर्ष पुरा भयो हजुर।
20 वर्ष भयो है। ए, के के गर्नुभयो 20 वर्षको दौडानमा?
अब सुरुवातमा त के अरे, सुरुवातमा म 40 दिन चाहिँ ग्यास स्टेसनमा काम गरेको अनुभव पनि छ, तर न्युयोर्क स्टेटमा
कुन कुन स्टेटमा गर्नुभयो? ए, फर्स्टमा न्युयोर्क आउनुभयो?
न्युयोर्क आएको थिएँ। अनि 40 डेज जति मैले ग्यास स्टेसनमा काम गरेको अनुभव पनि गरेँ।
ओके, 20 वर्ष पहिले
तर होइन, 20 वर्षको सुरुवातमै भनौँ न, सुरुवातमा 2005मा
सुरुवातमा। ओके, 20 वर्षको सुरुवातमा ग्यास स्टेसनमा काम गर्दा पर आवर कति थियो त्यति बेला?
$6.25 दिएको थियो हजुर, पर आवर दिएको थियो।
$6.25 per hour.
अनि मैले चाहिँ यो मेरो लागि होइन, किनभने मेरो ब्याकग्राउन्ड नेपालमा पनि एक किसिमले राम्रै इस्ट्याब्लिस थिएँ, होइन?
ए, बिजनेस पनि राम्रै गर्नुहुन्थ्यो।
राम्रै बिजनेस लेभलबाट आएको थिएँ। मेरो लागि त्यो खासै मैले काउन्ट गरेको थिएन त्यति त्यो। तर एउटा एक्सपिरियन्स चाहिँ मैले इनकेस भोलि बिजनेस लिनु पऱ्यो भने यो मेरो लागि एक्सपिरियन्स हुन्छ भन्ने हिसाबले मैले त्यो एस्पेक्टबाट त्यहाँ काम गर्न गएको। तर मलाई चाहिँ त्यति राम्रो फिलिङ चाहिँ आएन त्यहाँ चाहिँ जहाँ काम गरेँ। मलाई त्यो बेलामा सायद त्यो काम नगर्नु थियो होला, होइन? अनि पछि अरू काम गर्दै गएँ, इन्सुरेन्समा आएँ। म चाहिँ मेट लाइफबाट आफ्नो इन्सुरेन्स करियर स्टार्ट गरेको थिएँ 2008 पछि। त्यहाँ पनि धेरै राम्रो पर्फर्मेन्स भयो। के अरे, कन्ट्रीकै रिकग्नाइज फाइनेन्सियल एडभाइजरको रूपमा आफूलाई चाहिँ उभ्याएँ त्यहाँ पनि। अनि त्यसपछि मेट लाइफबाट न्युयोर्क लाइफमा म्यानेजमेन्टमा आएँ काम गर्नलाई। अनि सिनियर म्यानेजमेन्ट त्यहाँ चाहिँ पार्टनरको रूपमा झन्डै 12 वर्ष सेवा गरेँ।
ए,
त्यतिखेर थुप्रै फाइनेन्सियल एडभाइजरहरू डेभलप गर्ने, रिक्रुट गर्ने, कोच गर्ने, त्यो खालको कामको अनुभव पनि गरेँ। अनि त्यसपछि सेल्सलाई सपोर्ट गर्ने, होइन? अनि एडभाइजरहरूको माइन्डसेटलाई पनि उच्चो राखिदिने, उहाँहरूलाई चाहिँ नि एज अ बिजनेस ओनरको रूपमा इस्टाब्लिस गर्दै जाँदाखेरि त्यो अनुभव पनि भयो।
ओके।
प्लस त्यसपछि न्युयोर्क लाइफबाट अलिकति साइड लागेर अनि मैले चाहिँ एउटा इन्सुरेन्स एजेन्सीको रूपमा विभिन्न कम्पनीहरूसँग इन्क्लुड, अहिले पनि न्युयोर्क लाइफ त छँदैछ, न्युयोर्क लाइफ बाहेक अरू कम्पनीहरू चाहिँ थुप्रै कम्पनीहरूसँग आबद्ध भएर हामीले चाहिँ काम गरिरहेछौँ एउटा इन्सुरेन्स साइडमा। अनि त्यसपछि हजुरको यो मोर्गेजको चाहिँ हाम्रो छुट्टै एन्टिटी भयो हजुर।
एन्टिटी हो।
यसले चाहिँ फेरि छुट्टै एरियामा चाहिँ सर्भिस दिइरहेछ हजुर।
सब त्यो जे होस्, जताबाट भयो नि मान्छेको सेवा गरिराख्नु भएको छ
हजुर, यो चाहिँ फेरि हाम्रै कस्टमरहरूको डिमान्डले क्रिएट भएको चिज हो।
है, गर्नु पऱ्यो हजुरले भनेर एकदमै राम्रो हो।
यहाँ चाहिँ यो अहिलेको आवश्यकता भयो, हामीले भनेको अनुसारले सर्भिस पाइएनौँ, तपाईँले चाहिँ यो काम गरिदिनु भने राम्रै हुन्छ भन्ने विभिन्न साथीहरूको के अरे सुझावलाई ध्यानमा राखेर हामीले चाहिँ यो 2 वर्ष जति हुन लाग्यो यो चाहिँ खोलेको।
हो, एक्ज्याक्टली। एकदमै ट्रान्सप्यारेन्ट भएर जनताको सेवाका लागि आफूले राम्रो काम गर्यो भने त्यो माउथ पब्लिसिटीबाट नै हजुरको बिजनेस त्यसै ग्रोथ हुन्छ।
हजुर हजुर।
त्यही भएर म क्षणिक केही फायदा लुटाउला भनेर त्यस्तो इन्टेन्सनले गऱ्यो भने चाहिँ त्यो आज चल्छ, भोलि चल्छ, पर्सिबाट चाहिँ चल्दैन कि। त्यो चाहिँ एकदम राम्रो हजुरको इनिसिएटिभ एकदम मन पऱ्यो मलाई। मैले अर्को एउटा क्वेसन सोध्न आँटेको थिएँ।
हजुर।
जस्तै नेपालबाट आउने हामी इमिग्रेन्टहरू, जो हाम्रो ट्यालेन्ट, हाम्रो जो स्किल छ नि, पढेको दक्षता यताउति सबै कुरा जो छ अर्न गरेको, त्यो कुरा चाहिँ अमेरिका छिरिसके पछाडि सबै वास गर्नुपर्छ, जिरोबाट स्टार्ट गर्नुपर्छ भन्ने एउटा मेन्टालिटी न्यारेटिभ क्रिएट भएको छ नि, त्यसलाई हजुर कसरी परिभाषित गर्न चाहनुहुन्छ?
त्यो चाहिँ अब कति स्किलहरू छ नि, त्यो चाहिँ इन्टरनेसनलै हो क्या। चाहे अब भनौँ न कसैले सेफको के अरे एक्सपिरियन्स छ, इन्डियन कुजिनको एक्सपिरियन्स छ, त्यो चाहे इन्डियामा पकाए पनि, जापानमा पकाए पनि, अमेरिकामा आएर पकाए पनि सेम चिज हो, होइन। त्यसले गर्दाखेरि त्यो स्किललाई कसरी मोडल दिने, होइन। त्यस्तै अरू हाम्रो सेल्सको के अरे सेल्सको ट्रेटहरू हुन्छ, कतिपय मान्छे इन्ट्रोभर्ट हुन्छ, कतिपय मान्छे एक्स्ट्रोभर्ट हुन्छ, होइन। अब त्यो मान्छेहरूको आफ्नो क्वालिटी अनुसारको काम चाहिँ छान्ने हो। अनि एउटा कुरा म हरेक मान्छेलाई के भन्छु भन्दाखेरि के अरे हरेक मान्छे जतिखेर जन्मिन्छ नि त्यतिखेर उसले आफ्नो खालको ट्यालेन्ट लिएर आएको हुन्छ क्या। युनिक ट्यालेन्ट हरेक मान्छेलाई गडले दिएर पठाएको हुन्छ, चाहे हामी जुनसुकै गडलाई मानौँ, होइन। अब यहाँ के हुन्छ त भन्दाखेरि अब हामीले चाहिँ बाँदरलाई लिएर इक्जाम्पल दियौँ, बाँदरलाई लिएर तपाईँको पानीमा स्विमिङ गर्ने प्र्याक्टिस गरायौँ भने सायद त्यति राम्रो पर्फर्मेन्स बाँदरले गर्दैन, होइन। तर त्यसलाई रुखबाट एउटा रुखबाट अर्कोमा हाम फाल्ने त्यहाँ गर्ने भन्यो भने स्मार्ट काम गर्छ बन्दरले, होइन।
हो,
तर माछालाई रुखमा चढाउनु खोज्यौँ भने के हुन्छ, माछा फेरि रुखबाट खस्छ, होइन।
खस
त्यसले गर्दाखेरि हामीसँग जे ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई नै युज गरौँ, निखार्दै लाउँ, होइन।
निखार्दै लानु पर्यो त्यही कुरालाई,
50 ठाउँमा तपाईँको के अरे डिभाइडेड माइन्डबाट काम नगरौँ, होइन।
ब्रेक गर्दै नजाने, त्यो डिभाइडेड गर्दै,
कुनै मान्छे यहाँ चाहिँ यो पनि गर्छु भन्छ, त्यो पनि गर्छु भन्छ, त्यो कहीँ पनि रहँदैन क्या, होइन।
दुईवटा खुट्टा दुईतिर ढुङ्गा छ भने जस्तो
दुईतिर हो, तर एउटै विषयमा एकदम हो लेजर सार्प स्किल चाहिँ नि तपाईँको डेभलप गर्ने, जे काम गर्छ पर्फेक्ट गर्ने, होइन।
दक्षता हासिल गर्नु पर्यो। एक्ज्याक्टली,
थोरै गर्नु, धेरै धेरै पनि गर्नु जरुरी छैन, तर त्यो कामको निखारताले तपाईँलाई अल्टिमेटली चाहिँ बेनिफिट दिन्छ। त्यस
जस्तै प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि, जस्तै कुनै पनि कुरामा
perfect, practice make perfect and practice make permanent also, होइन होइन।
permanent, एक्ज्याक्टली म त्यही कुरामा आउँदै थिएँ। जस्तै अब कुनै पनि कुरा मैले एउटा कुनै स्किलमा चाहिँ त्यसलाई अपस्किल गर्दैछु भने कन्टिन्युसली मैले त्यो 7 इयर्ससम्म गरेँ भने म त्यो स्किलको मास्टर हुन्छु भनेपछि त्यो एउटा के भन्छ कन्सिस्टेन्सी त हुनु पऱ्यो नि त मान्छेमा।
हो हो हो
3 वर्ष जति मैले एकदमै लगाव दिएर त्यो काम गरेँ, चौथो वर्ष पछाडि मैले अरू कुनै करियरमा म त्यो पनि हात हाल्छु है भन्न थालेँ भने त बिग्रियो, म त डिस्ट्र्याक्ट भएँ।
हो भएन।
त्यसो चाहिँ गर्न भएन भन्नु खोज्नु भएको हजुरको आशय।
एक्ज्याक्टली एक्ज्याक्टली। मान्छेहरू चाहिँ अब होइन म पनि यो पनि गर्छु त्यो पनि गर्छु भन्नुहुन्छ, म चाहिँ भन्छु तपाईँकै काममा फोकस गर्नुभयो भने यसरी हुन्छ प्रगति, होइन।
You will be master one day, होइन?
एक्ज्याक्टली। अब कतिपय चाहिँ अब भनौँ न डक्टर हुनुहुन्छ, डक्टरले हाम्रो 8 घन्टा 8 घन्टापछि म अलिकति फ्री हुन्छ, त्यही डक्टरको भोलि बिजनेस माइन्डबाट सोच्नुहोस् न, क्लिनिक खोल्ने हो कि हस्पिटल खोल्ने हो कि अथवा अरू साथीहरूको ट्यालेन्ट, या एक्ज्याक्टली तपाईँ नै आफै नै सर्व सर्वा जान्ने हुनु पर्दैन, तपाईँ चाहिँ नि एउटा कुरा जान्नुहोस् राम्रोसँग, अरू ट्यालेन्टहरूलाई पनि हातमा लिनुहोस् अनि अर्गनाइजेसन बनाउनुहोस्, होइन।
एन्टरप्रेनियर बन्ने हो कि पर्दैन। एक्ज्याक्टली,
त्यस कारणले आफ्नै लाइनमा ध्यान दिनुभयो भने त्यसले चाहिँ धेरै माइलको यात्रा तयार हुन्छ, होइन।
फेयर
त्यसले गर्दाखेरि अलिकति हाम्रो नेपाली समाजमा चाहिँ मान्छेहरूलाई बिजनेस माइन्डमा सेट गर्नुपर्ने अवस्था छ, किनभने हामी जब मेन्टालिटीमा बढी भयौँ।
हो,
जब मेन्टालिटीले के गर्छ त भन्दाखेरि अरूको गाइडलाइनमा हिँड्ने बानी हुन्छ, हाकिमको निर्देशनमा हिँड्ने बानी हुन्छ, म्यानेजरको निर्देशनमा हिँड्ने बानी हुन्छ।
बानी हुन्छ निर्देशनमा।
त्यो भनेको वर्स्ट चिज हो, होइन। त्यसले
आफूले आफूलाई चाहिँ यदि जबमा त्यहाँ सुट गरिरहेको छैन भने के थाहा म त्यसको लागि बनेको होइन कि।
चेन्ज हो अथवा
हजुरले 20 वर्ष अगाडि ग्यास स्टेसनमा काम गरेर जुन फिलिङ आयो, I was not for that भन्ने एउटा फिलिङ आयो नि, त्यस पछाडि त अर्को स्टेपमा आइयो र अझ राम्रोसँग इम्प्रुभ गर्न पाइयो नि त आफूलाई।
अर्को स्टेप आइयो, हो
त्यो एउटा इम्प्रुभमेन्टको लागि त्यहाँबाट चाहिँ आफू त्यो think out of the box भन्छ नि, बक्सभन्दा बाहिर सोच्नु पऱ्यो।
हो हो
खुट्टा राखेन भने त्यो मान्छे त त्यही बक्सभित्रै लाइफ सिद्धिन्छ, कोल्याप्स हुन्छ।
एक्ज्याक्ट सिद्धिहाल्यो, हो नि,
मैले 20औँ वर्षसम्म एउटै वालमार्टमै काम गरेको मान्छेहरू भेटाएको छु।
हो
मैले सोध्छु किन चाहिँ आउट हुन्छ नि स्टेप नराख्नु भएको भन्दाखेरि त्यस्तो अब कुनै अपर्च्युनिटी नै थिएन कि जस्तो लाग्यो भन्नुहुन्छ कि। त्यो त आफूले सिक गर्ने हो जस्तो लाग्छ मलाई। अपर्च्युनिटी त आफूले सिक गर्ने हो, रिस्क।
त्यो रिस्क पनि लिन चाहनु भएन उहाँले।
अनि त्यो रिस्क नलिन चाहनुभयो। अर्को कुरा स्किल डेभलप गर्नु भएन, किनभने same on same on every day, अनि त्यही वालमार्टमा सामान मिलायो मिलायो मिलायो, त्यो 20 वर्ष त्यत्तिकै बित्यो।
हो, एक्ज्याक्टली। बित्यो।
अनि त्यो आफ्नो थाहै हुँदैन, त्यो paycheck to paycheck life हुन्छ, हरेक हप्ता पेचेक आउँछ, होइन।
अमेरिकामा त टाइम बितेको थाहै हुँदैन। अझ त्यही माथि घर पनि आयो भने अझ बढी
त्यसले गर्दाखेरि यो स्किल बढाउन जरुरी छ। अनि स्किल चाहिँ कहाँ बढाउने त भन्दाखेरि आफूले इन्हान्स कहाँ गर्न सकिन्छ, आफ्नो क्यापेसिटी के हो, आफ्नो इन्ट्रेस्टको विषय के हो, अनि त्यो विषय छान्ने, अनि त्यसमा चाहिँ अगाडि बढ्यो भने चाहिँ अनि त्यो
एक्ज्याक्टली। आफ्नो इन्ट्रेस्ट विषय के हो, एक्ज्याक्ट त्यसैलाई चाहिँ डिग गरिराख्ने, त्यसैलाई चाहिँ
यो मोर्गेज तिर्ने, गाडीको पेमेन्ट तिर्ने, इन्जोय गर्ने भने माइनर चिजहरू भयो त्यसपछि, होइन होइन।
माइनर यो त पछिको लागि हो,
किनभने यो हामीले चाहिँ यसैलाई केन्द्रीकृत भयौँ भने यही नै ठुलो भइदिन्छ, होइन होइन, यही नै ठुलो कुरो, यही मोर्गेजै तिर्न पनि ठुलो कुरो भइदिन्छ।
यो नै सिद्धिन्छ। एक्ज्याक्टली। हामी धनी एक्ज्याक्टली एक्चुअलमा धनी भन्नुभन्दा पनि धनी देखिन खोज्ने एउटा प्रवृत्तिले गर्दाखेरि पनि हामी त्यही pretend like a rich पर्सनकै एउटा दौडानमा चाहिँ हामी भुमरीमा त्यहीँ फसिरहेको छौँ र त्यो भुमरीबाट हामी निस्किन सक्दैनौँ कि जस्तो लाग्छ है मलाई चाहिँ।
प्रिटेन्ड लाइक अ रिच होइन, तर तर अलवेज म चाहिँ दुईवटा एङ्गलले हेर्छु, किनभने सो मेनी इयर ह्युमन डेभलपमेन्टमा काम गरेँ, त्यो आधारमा मान्छेको माइन्ड सेटै रहेछ क्या यो चाहिँ। अब कुनै चिज मैले गर्न सक्छु भनेर लाग्यो भने चाहिँ मान्छेले चाहिँ आफ्नो स्किल बनाउनेतिर लाग्छ, त्यसलाई चाहिँ अन्य कुराहरूको योजना बनाउँछ अथवा त्यो विषयमा पढ्न जान्छ।
हो,
अनि उसको चाहिँ तपाईँको अर्निङ नै जब लर्निङमा या लर्निङमा स्पेन्ड गर्नुहोस्, अर्निङ आफै बढ्छ, होइन।
ग्रोथ हुँदै जान्छ। एक्ज्याक्टली, आफै एक्ज्याक्टली
लर्निङमा स्पेन्ड गर्नु पऱ्यो, अर्निङ आफै बढ्छ, होइन होइन।
अर्निङ आफै बढ्छ। वा, कति राम्रो लाइन। ल,
त्यसले गर्दाखेरि अब यो मान्छेहरूले यो कुरो बुझ्नु पऱ्यो हाम्रो साथीहरूले, होइन। किनभने हामीले लर्निङमा चाहिँ जिरो इन्भेस्टमेन्ट गर्ने, अर्निङ जबरजस्ती बढ्दैन क्या, होइन।
गर्ने बढ्दैन, अनि जबरजस्ती गरेको अर्निङले वेस्ट कुराहरू पर्चेस गर्ने।
हो, एक्ज्याक्टली, त्यो चाहिँ हो। त्यसले गर्दाखेरि एउटा त सेभिङ मेन्टालिटी हुनु ठिक छ, होइन, असाध्यै राम्रो कुरा।
हो,
जति सक्यो आफ्नो चाहिने चाहिने कुराहरू किन्ने, नचाहिने कुराहरू नकिन्ने, खर्च फजुल कम गर्ने, होइन, त्यो चाहिँ एकदम राम्रो पक्ष भयो। तर सँगसँगै हामीले इन्कम चाहिँ बढाउनु पऱ्यो, होइन।
इन्कम हो, एक्ज्याक्टली।
इन्कम बढाउनलाई त लर्निङै चाहियो, त्योभन्दा उपाय केही छैन, होइन।
लर्निङ चाहियो, त्यसको लागि इन्भेस्ट गर्नु पऱ्यो लर्निङको लागि।
त्यसले गर्दाखेरि अनि त्यति बेला चाहिँ अर्निङ बढिसकेपछि हामीले जुन गर्ने माइनर खर्चहरू चाहिँ एकदम माइनरै भएर जान्छ, होइन।
त्यो त माइनर भएर जान्छ हाम्रो, त्यो आफै आउँछ त्यो कुराहरू।
सोच्नै पर्दैन त्यतातिर फर्केर, अटोमेटिक सेट गरिदिनुहोस्, तपाईँको मोर्गेज जान्छ, इन्सुरेन्स जान्छ, सबै चिज जान्छ, होइन, परिवार ह्याप्पी हुन्छ।
एउटा अटोमेसनमा राखिदिने कि अटोमेसनमा राखिदिने हो।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ मान्छेले जीवन जिउन जानेन क्या। हाम्रो साथीहरू नेपालीहरू कतिपय देख्छु, होइन, जीवनभर आफ्नो श्रीमतीलाई पनि I love you भन्न जानेन, होइन, अथवा श्रीमतीले पनि लोग्नेलाई I love you भन्न जानेन क्या, होइन, प्रपोज गर्न जानेन, देखाउन जानेन।
हजुर, प्रपोज गर्न जानेन है, अथवा मनले माया गर्यो देखाउन जानेन।
अनि यहाँ समस्या के छ त भन्दाखेरि त्यसको पछाडिको हिडन कुरा, I love you त भन्यो, तर वेयर is the evidence के I love UCO, होइन। त्यो गालामा चुक्क गर्नु मात्रै पनि त्यो माया होइन, होइन।
माया होइन।
त्यसले गर्दाखेरि लाइफलाई चलाउनको लागि उनीहरूसँग कुनै प्लान हुनु पऱ्यो क्या, होइन। अनि दुइटाको म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि उनीहरू सुखी भएर आफ्नो घरमा शान्तिले एकदम राम्रो हाई थिङ्किङको साथमा आफ्नो भिजन कहाँ छ त्यो देखेर परिवार एकदम स्मुथली चल्छ, होइन।
यसको लागि हजुरले भनेको एकदम राम्रो, एकदम सही पोइन्टमा आइपुगेका छौँ हामी कपालको कुरा गर्दाखेरि।
हजुर,
यो कुराको साथसाथै फाइनेन्सियल डिस्कसन हुन अति नै आवश्यक छ, एकदमै इनिसियल कुरा है।
एक्ज्याक्टली,
दुईजनाको बिचमा फाइनेन्सियल डिस्कसन हुँदै हुँदैन हाम्रो समाजमा है, हुँदै हुँदैन सर।
हो, त्यही त,
हजुरसँगको हिसाब हजुरलाई थाहा छ, श्रीमतीको हिसाब श्रीमतीलाई थाहा छ, के भइरहेछ अत्तो पत्तो थाहा छैन।
हो,
एकदमै मेजर क्र्यास नै आयो भने चाहिँ ए यहाँनिर यस्तो भयो भनेर अनि फ्रस्ट्रेट अनि स्ट्रेस बढ्न थाल्छ। त्यसले मात्रै एउटा हेल्थी रिलेसनसिप हुँदैन जस्तो लाग्छ है मलाई, किनभने हेल्दी रिलेसनसिपमा फाइनेन्सियल डिस्कसन हुन एकदमै इसेन्सियल, मस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
हुन जरुरी छ। मेरो आमाले चाहिँ के गर्नुहुन्थ्यो भने, मेरो आमाले चाहिँ मलाई चाहिँ सानो बच्चा बेलामा चाबी दिनुहुन्थ्यो कि त्यो पैसाको राख्ने के अरे बाकसको चाबी दिनुहुन्थ्यो, सेफको चाबी दिनुहुन्थ्यो। अनि कुनै मान्छेलाई पैसा दिनु पऱ्यो भने आमा जानुहुन्थेन क्या, म त्यहाँ छु भने बाबु त्यहाँ गएर यति पैसा ल्याएर आइज त सेफबाट भन्नुहुन्थ्यो, होइन। अनि मैले चाहिँ त्यहाँ गएपछि त्यो सेफमा कति पैसा छ मैले देख्थेँ कि, होइन। अनि देखिसकेपछि त्यो पैसा देखेपछि मैले आमालाई कहिल्यै बदर गर्दैन थिएँ, मलाई यो चाहियो त्यो चाहियो भन्दैन थिएँ, किनभने त्यहाँ लिमिटेड बजेट हुन्थ्यो, होइन। किनभने त्यो आमाले त्यो एउटा अप्रत्यक्ष रूपमा मलाई चाहिँ त्यो ज्ञान दिएको, त्यो फाइनेन्सियल सिचुएसन हाम्रो यो छ है, तैँले पनि हेर, होइन।
देखाएको यस है,
त्यो उहाँले त्यसलाई हेर भन्नु भएन, तर त्यो लगेर दिएपछि अनि त्यसपछि चाबी नै मलाई दिएपछि त मैले देख्ने भएँ, होइन।
एक्ज्याक्टली।
अनि उहाँले, मैले त कहिले पनि त्यो आमालाई बदर गर्ने, मलाई यो चाहियो त्यो चाहियो भन्ने कुराहरू गर्दैन थिएँ क्या। अनि आमाले चाहिँ एक दिन यसो एकजना मान्छेलाई चाहिँ सिकाउँदै हुनुहुन्थ्यो क्या, त्यो गाउँको मान्छेलाई, यसरी आफ्नो बच्चाहरूलाई फाइनेन्सियल कुराको डिस्कसन गर्नु, त्यो भएपछि तिमीलाई स्ट्रेस कम हुन्छ, सबै कुराहरू सेयर गर्नु, आफ्नो बच्चा परिवार सबैसँग बसेर भन्नुहुन्थ्यो कि।
नलेज दिनु हो।
अनि मेरो आमा यति भिजनरी हुनुहुँदो रहेछ भनेर अहिले चाहिँ मलाई चाहिँ के अरे त्यो रिलेट हुन्छ।
अहिले त्यो कुरा रिलेट भयो नि त होइन, कति इम्पोर्टेन्ट रहेछ त यो कुरा लाइफमा भनेर बल्ल अहिले त्यो कुरा चाहिँ पोइन्ट
हो हो, एक्ज्याक्टली तपाईँले उठाउनुभयो यो कुरा होइन, एकदम सही कुरा हो।
ठाउँमा आयो नि त यो कुरा।
किनभने हामीले ओपनली परिवारमा डिस्कसन गऱ्यौँ भने चाहिँ सल्युसन त्यहीँ हुन्छ क्या, अनि प्रब्लम पनि त्यहीँ हुन्छ होइन।
गर्दैनौँ, त्यहीँनिरै हुन्छ। अझ स्पेसली बच्चाकै अगाडि गर्ने फाइनेन्सियल हेल्दी डिस्कसन चाहिँ यो कुरा यस्तो थियो, मैले यति इन्भेस्ट यता गरेँ, यति यति यता चल्यो, each and everything like each and every ट्रान्जेक्सन्सको बारेमा बच्चाले पनि सुन्न आवश्यक छ।
हो, एक्ज्याक्टली।
सुन्यो भने त्यो त्यही अनुसार ग्रो हुँदै जान्छ नि त माइन्डसेट।
हो, नत्र भने तपाईँसँग अनावश्यक नभएको पैसा माग्छ होइन, मलाई यो चाहियो, मलाई फरारी गाडी चाहियो भन्ला अहिले होइन, कहाँबाट ल्याएर दिने, अहिले हामीसँग त्यो चाहिँ छैन भने होइन।
हो, एक्ज्याक्टली, कहाँबाट हो नि, हो नि, एक्ज्याक्टली।
अनि त्यसले गर्दाखेरि जुन निडको लागि उनीहरूको लागि पनि काम गर्दाखेरि हामीले सबै ट्रान्सपेरेन्ट भएर काम गऱ्यौँ भने परिवारलाई म्यानेज गर्न इजी हुन्छ होइन।
एकदमै राम्रो।
अलिकति सत्सङ्ग पनि सही ढङ्गमा गराउने होइन, एक्ज्याक्टली पुरा हुन्छ पुरा।
अनि बल्ल अमेरिकन ड्रिम चाहिँ, एक्चुअल अमेरिकन ड्रिम चाहिँ अनि बल्ल फिल हुन्छ, एकदमै
अनि फर्स्ट जेनेरेसन अमेरिकामा स्ट्रगल हुन्छ, सेकेन्ड जेनेरेसनले आएर एकदम कम्फर्टेबल हुन्छ।
अलि इजी हुन्छ।
तर के राख्नु पऱ्यो त भन्दाखेरि आफ्नो कल्चरलाई क्यारी गरेर राख्नु पऱ्यो होइन, अरू कुराहरू पनि मेन्टेन गरेर राख्नु पऱ्यो।
क्यारी गरेर राख्नु पऱ्यो। नेपाली नेपाली हो, नेपाली संस्कारलाई घरमा दिप खान भएन।
एक्ज्याक्टली।
एकदमै राम्रो डिस्कसन भयो हजुरसँग, एकदमै खुसी लाग्यो।
हजुर
फाइनेन्सियल टपिकमा चाहिने कुराहरू गरियो।
हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? मर्गेजको बारेमा पनि केही जानकारी दिनुहोस् अलिकति।
अब के अरे धन्यवाद सबैजनाले यो प्रोग्राम हेरिदिनु भयो यति समय लगाएर।
अनि
यसको लागि अब हामीलाई हाम्रो सर्भिस चाहियो भने हामी पनि उपलब्ध छौँ। तपाईँहरूको के अरे उसको लागि पनि यति कुरा सुनिसकेपछि तपाईँहरूलाई पनि आफ्नो मोर्गेज अफिसर अथवा मोर्गेज ब्याङ्करहरूसँग क्वेसन गर्नलाई इजी भयो होला होइन। अब त्यति हुँदै गर्दाखेरि अब इनकेस तपाईँहरूलाई हाम्रो सर्भिस चाहियो, कन्सल्टेसन चाहियो, केही चाहियो भने पनि फिल फ्री कल गर्नु सक्नुहुन्छ। हामी तपाईँहरूलाई आफ्नो सेवा दिन एकदम डेडिकेटेड छौँ होइन। त्यो अवसर जुटाइदिनु भयो माधवजीलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर, हस्।